भोक पनि लाग्यो, दुध पनि खाइरहेको थियो। त्यो मोमेन्ट कस्तो मेरो लागि चाहिँ एकदम धेरै इमोसनल थियो कि त्यत्रो सानो बाबुलाई लिएर हिँडिरहेको छ, उसलाई पनि त के गर्मी भयो होला, सकस त भइरहेको होला नि त। यो हिँडिरहेको छ, यो खेर फाल्न चाहिँ कसैलाई पनि दिन्न म बाबु, हामीले बहुतै दुःख गरेको छ, हुँदै हुँदैन भनेर त्यो एउटा कम त्यो उसँग वार्तालाप गराएछु कि मैले।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
म बालेनको झोले हो, कसैलाई केही भन्नु छ अरे।
मानेको झोले हो, कसैलाई केही भन्नु छ।
ओ वाउ।
तपाईँ हो कि होइन?
ठिक छ, उहाँले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, त्यतिखेरको क्याम्पेनको बालेनजी, रविजी, हामीहरू सबैजना चाहिँ नेपाली जनताको झोले हो।
र अहिलेको बालेन सरकारले गरिरहेको एकदम वर्स्ट काम के लाग्छ तपाईँलाई? यो चाहिँ नगर्नु पर्थ्यो भनेर लाग्ने भन्ने।
मैले वर्स भन्दिनँ, तर सुकुम्बासीमाथि लगाइएको डोजरको कुरामा चाहिँ
र तपाईँले रन्जु दर्शनाभन्दा अगाडि कोसँग डेट गर्नुभएको थियो? नाम भन्नुभयो भने यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
नाम त अब अरूको नाम किन यहाँ ल्याएर त्यो मेसअप गरिदिनु र।
मम ड्याडसँगै भइदिएको भए चाहिँ अझै है, कुन बेला फिल गर्नुहुन्छ त्यो चाहिँ?
हुन्छ। कहिलेकाहीँ।
रमाइलो विथ उत्सवमा यहाँलाई स्वागत छ। आजको मेरो सोको पाहुना हुनुहुन्छ हाम्रो देशलाई नेतृत्व गरिरहनु भएकी साहसिक महिला नेत्री हुनुहुन्छ र साथमा उहाँको श्रीमान पनि हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि सम्झ्यौँ हाम्रो सोलाई सपोर्ट गर्नुहुने स्पोन्सर्सहरूलाई। हाम्रो सोको स्किन केयर पार्टनर हुनुहुन्छ Yellow Herbal, visa and consultancy partner हुनुहुन्छ अवार्डेड, त्यस्तै गरी hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio, wardrobe by Tula enterprises, health partner हुनुहुन्छ स्मार्ट हेल्थ क्लिनिक, त्यस्तै गरी एकाडेमी पार्टनर हुनुहुन्छ ट्रिकी एन्ड टिप्सी र I'm wearing सुटमाला। र ढिला नगरिकन आजको मेरो सोको पाहुनालाई स्वागत गर्न चाहन्छु। आजको मेरो सोको पाहुना हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ रन्जु दर्शना र साथमा हुनुहुन्छ उहाँका श्रीमान किसु कुइकेल, जो पेसाको हिसाबले हुनुहुन्छ सिपिए। ढिला नगरिकन आजको हाम्रो सोको गेस्ट रन्जु एन्ड किसुजीलाई स्वागत गरौँ। Please welcome to my show. Welcome to my show.
Thank you, नमस्ते।
नमस्ते, thank you.
र धेरै खुसीहरू लिएर आउनु भएको छ। तपाईँहरू आफू चाहिँ कतिको खुसी हुनुहुन्छ अहिले? के खुसी सेलिब्रेट गर्ने समय नै पाउनु भएको छैन?
टेक्निकली त पाइया छैन भनौँ। ऊ चाहिँ संसदमै बिजी भइरहन्छ, म चाहिँ मेरो आफ्नै कामहरू छ त्यसमा बिजी हुने भएको भएर चाहिँ सँगै दुईजनाले चाहिँ टाइम पाएको छैन। अभियसली अब फोकस चाहिँ बच्चामा धेरै हुन्छ नि त अहिले चाहिँ।
त्यही त, अब त पाइँदै पाइँदैन त होइन?
फोकस चाहिँ अहिले धेरै जसो चाहिँ बच्चामै भएको भएर पाइया छैन। अब उसको चाहिँ बजेट पनि आइरहेछ अहिले, सो बजेटको काममा चाहिँ एकदमै बिजी हुन्छ। अस्ति एक दिन चाहिँ राति 11 बजीतिर आइपुगे पनि थियो होइन। सो धेरै टाइम चाहिँ त्यसमा इन्भेस्ट भइरहेछ उसको चाहिँ। मेरो त अब आफ्नो नै काम छ, म चाहिँ फेरि पिएचडी आवर्समा राति काम गर्छु, राति 1 बजीसम्म काम हुन्छ। दिउँसो चाहिँ मोरलेस म फ्री नै हुन्छु। सो दिउँसोको टाइम चाहिँ बेबीलाई दिइरहेको हुन्छु सर्टेन टाइमहरू, अरू चाहिँ मेरो सर्टेन बिजनेसेसहरूमा चाहिँ मेरो इन्भल्भमेन्ट छ, त्यतातिर त्यो काममा बिजी हुन्छु। नत्र मेरो कोर काम चाहिँ राति भन्दा नि साँझ अराउन्ड 6 PMबाट 1 AMसम्म, मर्निङमा बिहान रातिको 1 बजीसम्म चाहिँ मेरो काम हुन्छ।
कहाँ काम गर्नुहुन्छ यो?
म चाहिँ बाहिर युएसको कम्पनीको लागि काम गर्छु, नेपालमा बसेर रिमोटली काम गर्छु।
ए
अनि या त्यही कारणले गर्दा मैले क्यालिफोर्नियाको our match गर्नुपर्ने भएको भएर मेरो चाहिँ राति हुन्छ काम चाहिँ। अनि
त्यही त, रातिको काम भनेपछि यता त फेरि दोहोरी साँझतिर हो कि राततिर हो कि
त्यस्तो पनि होइन, छैन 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 छैन, त्यो त खोलेको छैन।
खोल्नु भएको छ कि क्या व्यवसाय त्यस्तो हो? नाइस, जोक्स अफ पार्ट होइन।
हजुर,
र रन्जुजीले त सुत्केरी बिदा पनि लिनु भएन कि क्या हो तपाईँले?
लिएन, त्यो प्रावधान नै त्यस्तो थिएन।
लिनु भएन? यो त एउटा आमाले पाउने एकदम अधिकार, नैसर्गिक अधिकारै हो नि त होइन?
हो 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 हो
यो त स्वास्थ्यको लागि पनि फेरि राम्रो कुरा हो, किन नलिनु भएको
हो हो हो। सदन सुरु भइहाल्यो, भइहालेपछि आफैले चुज गरेको, आफूले काम गर्नुपर्छ भन्ने हिसाबमा लागेपछि लागेको लागै भइयो। बिदा भन्ने कुरा नै अलिक सोच्नै पाइएन कि जस्तो लाग्छ।
है? मैले त अघि नै सम्झिरहेको थिएँ, तपाईँले त त्यो प्रसव पीडा पनि महसुस गर्न पाउनु भएन होला जस्तो, किनभने तपाईँको इलेक्सनको अघिल्लो दिन तपाईँ एडमिट हुनुभएको थियो जस्तो लाग्यो। अनि ल म चाहिँ यतापट्टि एडमिट भएँ भनेर तपाईँले त्यो भिडियो पनि बनाउनु भएको थियो होइन? अनि तपाईँलाई त त्यो फिलिङ्स पनि मिक्स फिलिङ्स भयो होला, यतापट्टि जनताले भोट दिन्छन् कि दिँदैनन् अथवा आफ्नो बेबी कस्तो जन्मिन्छ भन्ने थियो होला।
अब त्यो इलेक्सन क्याम्पेन त हामीले हाम्रो तर्फबाट गर्न सक्ने हरेक काम गरिसकेका थियौँ होइन। त्यस पछाडि सबैलाई थाहा पनि थियो मोरलेस चाहिँ उहाँ कुनै पनि समय चाहिँ हस्पिटल एडमिट हुनुपर्छ भनेर कमसेकम क्याम्पेनर्सहरूलाई थाहा थियो, भोटर्सहरूलाई हामीले भनिसकेका थियौँ। सो अब आफ्नो कर्म गरिसकेका थियो, अब परिणाम के आउँछ त मेरो हातमा थिएन। सो मैले धेरै ओभरथिङ्क गर्ने कुरो भएन। लेबर पेन भयो, केही समय भयो, तर इमर्जेन्सी सिचुएसन भएर अपरेसन नै गर्नु पर्यो।
अपरेसन नै गर्नु पर्यो है?
हजुर, म यता थिएँ तर म बनेर त किसु क्याम्पेनमै हुनुहुन्थ्यो, त्यस कारणले उहाँले नै धेरै नै सबै नै त्यो बोझ आफूमा लिएर ह्यान्डल गरिदिनु भयो। त्यस पछाडि त अब घाउको दुःख सम्झिने कि छोरो रोइरा सम्झिने कि यता सम्झिने भन्ने भयो केही टाइम चाहिँ।
उहाँले त तपाईँलाई बोझै थोपारिदिनु भयो।
होइन, अब डिफिकल्ट थियो।
होइन त, कस्तो चुनावकै बेलामा पाऱ्यो त तपाईँ।
अब हामीले चुनावको बेलामा चाहिँ बेबी प्लान गरे होइन, हामी आफ्नै फ्लोमा गइरहेको थियौँ। अब 84को चुनाव चाहिँ हाम्रो बेबी हुने पोइन्टमा अगाडि सरेर आइपुग्यो भनौँ न।
84सम्म त दुई तिनवटा हुन्थ्यो होला।
Most probably
Could be, तर हामीले 84मा इलेक्सन्स आउँछ, त्यसमा नै पार्टिसिपेट गर्नुपर्छ, त्यो भएर अलि अगाडि नै हामी प्लानिङ गरौँ भनेर प्लान बेबी हो हाम्रो यो, like all of a sudden accidental baby होइन, प्लान नै
यस
एक्सिडेन्ट त देशमा, देश पो एक्सिडेन्ट
हो।
देशमै त नभनौँ, आन्दोलन चाहिँ अल अफ अ सडन भयो।
भएर
अब त्यही सर्कमस्टान्सेसहरू त्यही अनुसारले बिल्डअप हुँदै जाँदाखेरि चाहिँ अब नवयुवाहरूको भनौँ न, जेनजीहरूको चाहिँ आक्रोश गएर पोखिने क्रममा पोखिएन मात्र उम्लियो, उम्लिएर अब कता कता के के हुन पुग्यो, कति कुरा राम्रो पनि भयो, कति नराम्रो पनि भएको छन् होला। त्यसको आउटकम चाहिँ आजको सरकार बनिरहेको छ। सो म त एकदम एक्साइटेड छु।
जसको माननीय घरमै हुनुहुन्छ त माननीय भएपछि के कसरी सम्बोध, तपाईँले माननीय भन्नुहुन्छ कि भन्नुहुन्न उहाँलाई?
हजुर, म भन्दिनँ, घरमै माननीय भन्नु पऱ्यो भने त त्यो त मजा आएन घरमै त।
है, तर कति माननीयले अबदेखि हामीलाई माननीय नभन्नुहोस् अथवा धेरै मान सम्मान नदिनुहोस् भनेर पनि लेखिरहेको देखिरहेको हुन्छु। तपाईँ के भन्नुहुन्छ, माननीय भन्दा ठिक छ कि के छ?
अब
माननीय सम्बोधन अरूको तर्फबाट आफै आफ्नो मनबाट आउनुपर्ने हो होइन, जसलाई मान गर्छु भन्ने आउँछ। र त्यो माननीय अब यो निर्वाचन जितिसके पछाडि त सबैजना माननीय भइहाल्यौँ, तर कामले माननीय हुनलाई, कामले प्रुभ गर्नलाई हामीले कसरी आफूले आफूलाई प्रस्तुत गर्छौँ भन्ने कुरा त अझै देखिन आउन बाँकी छ। सो आफैले मलाई नभन्नुहोस् यो भन्नुहोस् भन्दा पनि त्यो त्यत्रो जनताले मानेरै माननीय भनेर पठाउनु भएको हो, त्यो आफ्नो ठाउँमा छ। अर्को चाहिँ जसले सम्बोधन गर्ने हो उहाँहरूको मनबाट आउने कुरा हो, त्यस कारणले मैले चाहिँ उहाँहरूमै छोडिदिन्छु त्यो कुरा त।
र फेरि अहिलेको यो सरकारमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने सबैजना प्रायः कति त जेनजी पनि हुनुहुन्छ, अनि उमेर समूह पनि उस्तै उस्तै खालको। पहिला पो एकदम बुढो माननीयहरू नेता भनेको चाहिँ दारी कपाल फुलेकै हुनुपर्छ, चस्मा लगाएको हुनुपर्छ होइन, अनि हजुर ज्यू ज्यू भन्ने हुनुपर्छ भन्ने खालको थियो। अब अहिले चाहिँ सबजना जवान हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ त्यो माननीय नभन्दा पनि आफ्नै लाग्ने हुँदो रहेछ होइन?
त्यो पनि हो, त्यो फिलिङ आफ्नो ठाउँ, उमेर सँग आउने फिलिङ आफ्नो ठाउँमा छ, यो पदले दिएको कुरा चाहिँ आफ्नो ठाउँमा छ। सो यो त पद 5 वर्षसम्म जिम्मेवारी हो, जिम्मेवारीसँगै हामीलाई चाहिँ शक्ति पनि प्रदान भएको छ। हामीले प्रतिनिधि भएर जनताको कुरा लिएर आएर सरकार समक्ष पुर्याउने, अलि प्रेसर गर्ने, इम्प्लिमेन्ट गर्न सक्ने ठाउँसम्म पुगिसक्या भएर चाहिँ यसलाई चाहिँ मैले एज अ रेस्पेक्ट कसैले भन्नुहुन्छ भनेदेखि चाहिँ स्वीकार्नुपर्छ भनेर लिन्छु। अब अरूहरूले लिँदिनँ भन्नुहुन्छ भनेदेखि अब ल जसरी नै लि भन्ने कुरा पनि आउँदैन, सो it's their choice भन्ने पनि लाग्छ।
है, र राजसभाबाट त्यति बेला इलेक्सन भइरहँदाखेरि निर्वाचित हुने तपाईँ पहिलो हुनुभएको थियो र पहिलो महिला पहिलो आमा भन्दाखेरि ल आमाले नै खाता खोलिन् भनेर त्यो खालको अलिकति शुभ सङ्केत देखियो भन्ने भइरहेको थियो।
हजुर हो, हामी पहिलो थियौँ।
अहिले चाहिँ त्यो सङ्केत कहाँसम्म आइरहेको छ जस्तो लाग्छ तपाईँबाट सुरुवात भएको रास्वपाको सरकार गठनदेखि अहिलेसम्म?
सरकारले एकदमै स्पष्ट नियत र सफा नियतले काम गर्न खोजेको हो र खोज्न अघि बढिरहेको छ। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ त्रुटिहरू पनि हुन सक्छन्, तर त्यो त्रुटिहरू भए भनेदेखि चाहिँ त्यसलाई भए भनेर स्वीकार गरेर अब हामी दोहोऱ्याउँदैनौँ भनेर एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ।
100 दिन पनि भएको छैन होइन। सो 100 दिन पनि नभएको यो गभर्मेन्टलाई चाहिँ एकैचोटि केरकाप गरेर यत्रो वर्षौँदेखिको समस्या किन समाधान भएन ल भन्नुहोस्, आजै भन्नुहोस्, बाँदर कहिले धपिन्छ ल आजै भन्नुहोस् भनेर भन्नुहोस्। अलि अलि जुक्तिसङ्गत चाहिँ अलिकति हुँदैन, किनभने वर्षौँ समयसम्म लगाएर उत्पन्न भएको समस्याहरू हो। समस्याको समाधानको हिन्ट नै एक वर्षमा नै आएन, 2 वर्षमा नै आएन भनेदेखि चाहिँ त्यो चाहिँ अर्को ठुलो समस्या हो। तर अहिलेको लागि चाहिँ आफैले हेर्नु पऱ्यो, समस्या पहिला कुन लेभलसम्म कुन ग्राभिटीसम्म पुगेको छ हेर्न पऱ्यो, त्यसको सल्युसन कसरी निकाल्ने हेर्न पऱ्यो। यो गभर्मेन्ट चाहिँ अर्को के कुरामा चाहिँ क्लियर छ भनेदेखि प्रब्लम छ भनेदेखि त्यसको सल्युसन छ र हामीले गर्नुपर्छ, गर्न सक्छौँ, एनी how solution निकाल भन्ने एटिट्युडको छ। सो त्यो भएको भएर चाहिँ चित्त पनि बुझेको छ आफूलाई।
एटिट्युड त हिजो आज फेरि प्रधानमन्त्रीज्यूले देखाउनु भयो भन्नुहुन्छ नि।
उहाँले आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुरा नियमावलीहरूले जे जे दिएको छ त्यसको उपयोग गर्दै नै गरिरहनु भएको छ, जे गरिरहनु भएको छ। र हामीले चाहिँ अहिले नै उहाँलाई एकदम धेरै किचकेच गर्ने ठाउँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
एनिवेज, र रन्जु दर्शना भनेको चाहिँ मैले पनि तपाईँ जतिखेरदेखि यो मुभमेन्टमा आउनुभयो, सडकमा तपाईँहरू एकदम आवाज उठाएर होइन, अनिखेरि विभिन्न आन्दोलनहरू, विभिन्न मुभमेन्टहरू पार गरेर यहाँसम्म आउनुभएको हो। संसदमा अलिकति तपाईँको आवाज मौन भएको हो हिजो आज, कि तपाईँभन्दा पनि बढी लाउड सांसदहरूको प्रवेशले गर्दा अलिकति तपाईँ छायामा पर्नु भएको हो?
लाउड अथवा सानो भोल्युमको कुरा भन्दा पनि कस्तो विषयको उत्थान भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यहाँ त्यो कस्तो विषय सँगसँगै चाहिँ त्यो कानुनभित्र त्यो विषय कहाँ छ र यदि समस्या हो भने कसरी चेन्ज गर्ने भन्ने कुरामा जानुपर्छ। जस्तै एज अ ल मेकर, हामी ल मेकर हौँ, हाम्रो मेन काम भनेकै कानुनमा काहीँ समस्या छन् भनेदेखि त्यसलाई पढेर अध्ययन गरेर अहिलेको समयसँग मिल्दोजुल्दो कानुन चाहिँ लिएर आउने भन्ने नै हो। सो त्यस कारणले मलाई चाहिँ लाउड कम लाउड भन्ने लागेको छैन एउटा। अनि अर्को चाहिँ यो पहिलो पटक हो नि त संसदीय अभ्यास। सो एभ्री डे मलाई त्यहाँ सदनभित्र पस्दाखेरि नै कत्रो ठुलो कुरा लाग्छ कि ओहो हामी त यहाँ आइपुगिसक्यौँ है भनेर। सो म त धेरै अब्जर्भ गर्ने लर्न गर्ने पोइन्टमा पनि छु। अब्जर्भ लर्न गरेर आफ्नो टिमसँग कुराकानी गरेर हामीले अझ राम्ररी के ल्याउन सक्छौँ भनेरै गरिरहेको छु। मलाई चाहिँ एकदम हतारिएर कहीँ पुग्नुपर्छ भन्ने जस्तो लाग्दैन।
ठिक छ, हतार नगरौँ है, तपाईँहरूलाई 5 वर्षको म्यान्डेट दिनुभएको छ जनताहरूले, भर्खर हामी 3 महिना त पार गर्दैछौँ भनेपछि समय छ, अझै कति धेरै विषयहरूमा बहस हुन बाँकी होला, विकास हुन बाँकी होला।
हो
फेरि हामी पारिवारिक माहौलतर्फै फर्क्यौँ होइन।
हजुर,
तपाईँहरू दुईजनाको कस्तो छ पारिवारिक माहौल, परिवारमा कस्तो कस्तो भनेको तपाईँहरूको दैनिकी के छ?
दैनिकीमा के छ?
ओके, छोरीको प्याड कसले ऊ चेन्ज गरिदियो? छोरा कि छोरी हाम्रो?
बाबु
बाबु
बाबुको।
छोराको चाहिँ अब बाबुलाई चाहिँ टाइम चाहिँ अब बाको पनि चाहिन्छ, आमाको पनि एटेन्सन त चाहिन्छ, तर मोस्टली चाहिँ आमाकै एटेन्सन धेरै खोज्छ बच्चाले होइन। अब ब्रेस्ट फिडिङ पनि गर्नै पर्ने भएको भएर चाहिँ आमाको टाइम धेरै खोज्छ। दिउँसोको टाइममा चाहिँ अब सदन जानुपर्ने टाइममा चाहिँ she is not there, so I'm taking care of the baby, अथवा मम्मी हुनुहुन्छ, केयरटेकर पनि हुनुहुन्छ घरमा, उहाँले चाहिँ टाइम दिनुहुन्छ, त्यो अनुसारले म्यानेज गर्छौँ हामी। अरू टाइम पिरियडमा चाहिँ अब साँझको टाइममा चाहिँ सिफ्ट बनाउने त होइन, अब हार्ड एन्ड फास्ट रुल चाहिँ छैन, यसले यति समय हेर्नै पर्छ भन्ने खालको चाहिँ, तर दुईजना मिलेर अथवा परिवार मिलेर चाहिँ ट्राई गर्छौँ। अब बुवा मम्मीसँग हामी चाहिँ अब जोइन्ट फ्यामिलीमा बस्नुको फाइदा त्यो पनि छ, बुवा मम्मीले पनि अभियसली टाइम दिनुहुन्छ बच्चाको लागि, त्यो भएपछि अलिकति न्यू प्यारेन्ट्सहरूलाई चाहिँ एडजस्ट गर्न अथवा एडप्ट हुनलाई चाहिँ सजिलो हुन्छ। अब जस्तो यो त फर्स्ट टाइम हो नि त म नै बुवा बनिरहेको, मलाई त एक्सपिरियन्स छैन, अब अरूको कसैको केही एक्सपिरियन्सहरू सुन्ने, साथीहरूबाट सिक्ने हो, तर बुवा मम्मीलाई चाहिँ एक्सपिरियन्स छ यो कुराहरूको भएर त्यही जोइन्ट फ्यामिलीमा हुँदा चाहिँ धेरै नै हेल्प हुन्छ यो कुरामा। अब हामी दुईजना बिच त हामी मिलेर गर्ने कोसिस नै गरिरहेछौँ।
तपाईँले कस्तो एक्सपिरियन्स गर्दै हुनुहुन्छ मम बनेपछि?
एकदमै म्याजिकल एक्सपिरियन्स हुँदो रहेछ है। मेरो त बेस्ट भ्यू नै ऊ हाँसेको भ्यू हो। अनि कहिलेकाहीँ त बिलिभै हुँदैन, ल अब मैले एउटा नयाँ ह्युमन नै क्रिएट गरेँ है भनेर है। सो मेरो लागि त एकदम म्याजिकल एक्सपिरियन्स हो सबै। म त एकदम गफ गर्छु उसँग, म त मेरो डेली लाइफको कुराहरू सेयर गर्छु, सुन्यौ यस्तो भयो यस्तो भयो, आज सदनमा यस्तो भयो नि भनेर गीत गाउँछु उसँग, सँगसँगै अलिअलि कम्युनिकेसन गर्न थालिरहेको छ उसले।
ए हो र?
सो
सरप्राइजिङली चाहिँ उसले रेस्पोन्ड ब्याक पनि गर्छ उसको आफ्नै ल्याङ्ग्वेजमा, ऊ यताउति गरेर चाहिँ त्यो भोइस चाहिँ बनाइरहेको हुन्छ, तर
अनि अनि कहिलेकाहीँ राति 1 बजे उठेर ऊ 1 घन्टा गफ गरेर बस्नुपर्छ ऊ, कहिलेकाहीँ 4 बजे उठेर। सो निन्द्राको प्याटर्न चाहिँ एकदम डिस्टर्ब चाहिँ हुन्छ मेरो, गाह्रो हुन्छ त्यसमा। तर फेरि पनि मेरो एकदमै सपोर्टिभ फ्यामिली भएको भएर, किसु एकदम सपोर्टिभ, सासू ससुरा एकदम सपोर्टिभ हुनुभएको भएर बिहान उसलाई केही घन्टा लगिदिएर ल तिमी न्याप लिऊ, एकदम फ्रेस भएर उठ भनेर भनिदिनु हुँदाखेरि चाहिँ मलाई सजिलो पनि भएको छ एकदमै धेरै।
र कति आमाहरूले चाहिँ पोस्टमार्टम डिप्रेसनको कुरा पनि गरिरहनु भएको हुन्छ, तपाईँलाई केही त्यस्तो फिल भयो?
हार्मोनल चेन्जेसले गर्दाखेरि फिल चाहिँ भयो, किनभने त्यो एकदमै त्यो all of a sudden every day होइन, कहिलेकाहीँ चाहिँ एकदमै धेरै रुन मन लाग्ने, किन भन्ने कारण थाहा नहुने, भन्न पनि नसक्ने होइन, अनि ओभर थिङ्किङ आइरहने, त्यस्तो चाहिँ भयो, मलाई पनि भयो। तर I don't think त्यो पोस्टपार्टम डिप्रेसन चाहिँ होइन, तर लोनेस चाहिँ आयो। अरू मैले चिनेको धेरैजनालाई चाहिँ पोस्टपार्टम डिप्रेसन भएको पनि हो र त्यो डिप्रेसनको समयमै ट्रिटमेन्ट नहुँदाखेरि त्यो लामो समयसम्म बल्झिँदाखेरि धेरै दुःख पाउनु भएकोहरू पनि हुनुहुन्छ। मैले अहिले नै आफूलाई हेर्दाखेरि चाहिँ होइन जस्तो लाग्छ, तर मैले आफैले आफैलाई डायग्नोज त गर्न मिल्दैन। सो डायग्नोज हुने ठाउँमा गएँ भनेदेखि मात्र थाहा पाउनुला मैले चाहिँ।
अनि यतापट्टि छोरा मान्छेहरूले चाहिँ कस्तो फिल गर्दो रहेछ, जस्तो आफ्टर बेबी भनौँ न, तपाईँको एउटा सिङ्गल लभमा त अब सेपरेसन आयो नि त, त्यहाँ बिचमा बच्चा आएको छ, तपाईँले कस्तो फिल गर्नुभयो र छोरी मान्छेहरूले जस्तो त्यो एन्जाइटी डिप्रेसन केही त्यस्तो हुने रहेछ?
हजुर। I think अब छोरा मान्छेको आस्पेक्टबाट चाहिँ यो कुरा खासै धेरै कुरामा आउँदैन। I'll be very honest होइन। यो अब इमोसन्सहरू चाहिँ, छोरा मान्छेको इमोसन्सहरू चाहिँ एक्सप्रेस भएर बाहिर ओपनली कुरा गरिँदा पनि गरिँदैन। हामी अब एटलिस्ट छोरी मान्छेहरूको चाहिँ कुरा निस्किन थालेछ, which is a very good thing है। मैले त्यो हुनु हुँदैन भन्न खोजेको चाहिँ होइन, तर छोरा मान्छेलाई चाहिँ अलिक डिफिकल्ट हुन्छ यो सबै कुरा प्रोसेस गर्नलाई। जस्तो मैले चाहिँ तिनवटा कुरा प्रोसेस गरेको थिएँ तिनवटा फेजेसहरूमा। फर्स्ट मलाई रियलाइज भएको चाहिँ बाबु जन्मिसके पछाडि चाहिँ डक्टरले ल्याएर मलाई चाहिँ हेर्नुहुन्छ भन्दा चाहिँ मेरो डिट्याचमेन्ट थियो बच्चासँग, किनभने I was very concerned about my wife. मलाई त श्रीमतीको कुरा जान्नु थियो नि त। सो मेरो एकदम धेरै डिट्याचमेन्ट थियो बच्चासँग। अनि सेकेन्ड फेजमा गएर चाहिँ जस्तो म बुवा भएर जे फिल गरेँ, मेरो ड्याडले पनि त्यति बेला त्यही फिल गर्नु भएछ भनेर मेरो आमा बुवाप्रतिको ग्रेटफुलनेस चाहिँ एकदम बढेर गयो मेरो सेकेन्ड फेजको रियलाइजेसनमा। अनि थर्ड फेजमा चाहिँ बच्चासँगको एट्याचमेन्ट बढ्दै गएर उसँग क्लोज हुन थालेँ हो म। नत्र भने फर्स्ट रियाक्सन चाहिँ मलाई जस्तो त्यो अपरेसन थिएटरबाट बच्चा निकालेर आउँदा पनि मलाई बच्चा हेर्ने भन्दा पनि रन्जुको चाहिँ के छ भनेर जान्न चाहिँ एकदमै धेरै इन्ट्रेस्ट थियो। म चाहिँ ऊमा धेरै इन्भेस्टेड थिएँ एकदम फ्रेङ्कली भन्नुभयो। अब त्यो बच्चालाई चाहिँ अनफेयर भयो भएन भन्ने कुरा चाहिँ अब we can discuss that separately, तर म चाहिँ रन्जुप्रति चाहिँ धेरै कन्सर्न थिएँ त्यति बेला चाहिँ।
तपाईँ त I think उहाँप्रति कन्सर्न हुनुहुन्थेन जस्तो लाग्यो, बच्चाप्रति नै हुनुहुन्थ्यो होला कि?
त्यो पनि अलिकति डिफ्रेन्ट हुँदो रहेछ। जस्तै त्यही अपरेसन थिएटरबाटै नै मलाई अब बेबी आइसके पछाडि अनि तपाईँको बेबी भन्नुभयो, मैले अब के भन्ने, welcome welcome to this world भने होइन उसलाई। अनि उसको बाबालाई गएर भन्नुभयो, उसलाई भन्नुभयो, भन्नु है, मैले रिपिटेडली त्यही मात्र भनिरहेको थिएँ होइन। सो अनि त्यो यता घाउ दुखिरहेछ नि त, सो यो चाहिँ आउने बित्तिकै घाउको पेन नै सबै बिर्सिन्छ भन्ने पनि होइन रहेछ, जुन मैले पहिला पहिला सुन्थेँ नि, होइन, त्यो त रियालिटी होइन।
हो।
दुखिरहेछ, यहाँ दुखिरहेछ, त्यस पछाडि हिँड्न सकिरहेको छैन, वासरुम जान सकिरहेको छैन, टाउको दुखिरहेछ, के के भइरहेको छ। सो प्रोसेस एकदमै टाइम लाग्यो। तर अर्को सेक्युरिटी चाहिँ के भयो भनेदेखि हामी दुईजना मात्रै भए चाहिँ एकदमै नै गाह्रो हुन्थ्यो। मम्मीहरू हुनुहुन्थ्यो, हस्पिटलमा नर्सेसहरू हुनुहुन्थ्यो, ऊ सेफ ह्यान्डमा छ है भन्ने कुरा ब्याक अफ the हेडमा भए पछाडि चाहिँ त्यो पेनको दुखाइ पनि महसुस गर्न पाएँ कि मैले, नत्र भए त पुरै एङ्सियस हुन्थ्यो होला म, यता दुखिरहेछ, यता बाबुलाई हेर्नलाई पनि कोही पनि हुनुहुन्न, त्यो सबै मिक्स्ड हुन्थ्यो होला। तर त्यो अरूहरूले भन्नुभएको जस्तै चाहिँ बच्चा देख्ने बित्तिकै सबै बिर्सिन्छ, त्यो पोइन्टमा चाहिँ मलाई भएन। त्यो अपरेसन गरेर आएको म एक दुई दिन जति चाहिँ मलाई लाग्यो त्यो ओहो बच्चा भनेर आउन। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अहिले चाहिँ फेरि अहिले चाहिँ ठ्याक्क अरूहरूले भने जस्तै चाहिँ हुन्छ। अहिले चाहिँ कतै दुख्या छ भनेदेखि पनि ऊ रोएर ऊ नफुलुन्जेलसम्म त्यो मलाई कहाँ दुख्या छ भन्ने यादै हुँदैन। त्यो चाहिँ I don't know, त्यो चाहिँ म्याजिकल नै हो है। अर्को एउटा म्याजिकल कुरा छ, जस्तै एकदमै डिप स्लिपमा जाने मान्छे हो कि म, केही भए पनि उठ्दै नउठ्ने, जस्तो सुकै आवाज हल्लामा पनि सुत्न सक्ने मान्छे हो। अनि त्यस्तो मान्छे बच्चाको अलिकति च्यामा नै पुरै आँखा खोल्दो रहेछ।
पुरै अवेक हुँदो रहेछु म। अनि यो चाहिँ मलाई यो चाहिँ एकदमै अचम्म लागेको छ कि यो कसरी यस्तो हुँदो रहेछ भनेर चाहिँ सबभन्दा मलाई इन्ट्रेस्टिङ अहिले पनि मलाई लागिरहेको रहेछ।
है।
म हरेक दिन उसले चाहिँ आवाज निकालेको बेलामा जब म उठ्छु नि, म एनालाइज गर्न कोसिस गर्छु कि कसरी चाहिँ उठेँ म भनेर, मैले एन्सर पाएको छैन।
फर्स्टमा पापा आउला कि अनि मम के भन्छ?
त्यो त जे आए ठिक छ, मम्मी नै आए ठिक हुन्छ।
र अघि तपाईँले भने जस्तो अपरेसन गर्नुभयो नि त, सर्जरी गरेर बेबी भयो। नेपालमा चाहिँ प्रायःको प्रेग्नेन्सी चाहिँ भनेको डेलिभरी चाहिँ अपरेसन गरेरै हुँदो रहेछ। कतिपयले चाहिँ यो हस्पिटलहरूले कमाउने उपाय हो भनेर पनि भनिरहेको हुन्छन्। तपाईँलाई के फिल भयो? किनभने हरेक मैले सुनेको बाहिरतिर प्रायः चाहिँ नर्मल डेलिभरीमा एकदम फोकस गरिरहेको हुन्छ अरे होइन, नेपालमा किन यस्तो हुँदो रहेछ?
यहाँ पनि मैले बुझेसम्म डक्टरहरूले भन्नुभएसम्म चाहिँ नर्मल डेलिभरीकै लागि प्रिपेयर गराइरहनु भएको हुन्छ सबैलाई, साइकोलोजिकली, बडीली। तपाईँले भन्नुभएको कुरा मैले पनि सुनेको कुरा हो होइन। धेरै प्राइभेट हस्पिटल्सहरूमा चाहिँ सर्जरीलाई नै प्रमोट गरिरहेको हुन्छ पैसाको कारणले भनेको, तर मसँग यथेष्ट प्रमाण छैनन्, त्यस कारणले मैले अहिले त्यसमा ठ्याक्क भन्न पनि मिलेन। हामीले सिभिल हस्पिटलमा चाहिँ एडमिट गराएको थियौँ, सबै डक्टरहरूलाई देखाएको पनि थियौँ, नर्मलकै प्रिपरेसन नै गराइरहेको थियौँ। लेबर इन्ड्युस हुने मेडिसिन पनि खाएको थियो, लेबर पेन सुरु पनि भएको थियो आधा घन्टा 45 मिनट, तर भित्रै बच्चाले चाहिँ दिशा गर्यो भनेपछि त्यो इमर्जेन्सी सिचुएसन हुँदो रहेछ। त्यो इमर्जेन्सी सिचुएसन भएपछि विदिन 5-10 मिनट चाहिँ अपरेसन गरिहाल्नु पऱ्यो होइन। सो यसको बारेमा चाहिँ खासमा माथि गभर्मेन्ट लेभलबाट कन्सर्न अथोरिटीहरू नै अलिक बढी कन्सर्न भएर के भइरहेछ त हाम्रो नागरिकहरूमा, किन अपरेसनको रेट बढिरहेछ, किन नर्मल घटिरहेछ भन्ने खालको अझ प्रपर एटेन्सन भयो भनेदेखि चाहिँ अझ यहाँभित्रको विकृतिहरू देखिँदै जान्छन् भन्ने लाग्छ। अहिलेको लागि त पर्सनल एक्सपिरियन्स भन्ने हो भनेदेखि हाम्रो त डक्टर्सहरूले नि पहिल्यैबाट नर्मलकै लागि प्रिपेयर हो, तपाईँको नर्मलै गर्दाखेरि राम्रो भनेर हामीलाई सम्झाइ पनि रहनु भएको थियो, हामीले पनि हो भनिरहेको थियौँ। तर अर्को म के पनि स्ट्रेस गर्न चाहिँ चाहन्छु भनेदेखि अपरेसन एकदम सजिलो, नर्मल एकदमै गाह्रो, पहिला एकदम गाह्रो पछि सजिलो, अपरेसन चाहिँ पहिला सजिलो पछि गाह्रो, गाह्रो सजिलो गाह्रो सजिलो छ नि। जुनसुकै मिडियमबाट भयो भने बच्चालाई यो धरतीमा लिएर आउनु भने एकदम कठिन कुरो रहेछ। जुनसुकै कुरा, जुनसुकै तपाईँको भेजाइनल डेलिभरी होस् अथवा सी सेक्सन गरेर होस्, यो भने चाहिँ ठुलो तप नै रहेछ। त्यस कारणले म त आमाहरू चाहिँ सम्पूर्णलाई चाहिँ एकदमै एकदमै धेरै नमन नै गर्छु, यो सजिलो कुरो होइन रहेछ।
रन्जुको चाहिँ लेबरमा जाने बेला चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी छ क्या। हामी चाहिँ रेगुलर फलोअपमा गएको थियौँ सिभिल हस्पिटलमा होइन। प्रेसर चाहिँ हामीलाई थाहा पनि थिएन प्रेसर स्पाइक भइरहेछ भनेर। सो रेगुलर फलोअपमा जाने भनेर 3-4 बजीतिर गइयो। डक्टरले चेक गर्दा प्रेसर स्पाइक भइरहेछ, एकछिन बस्नुहोस्, 2-3वटा टेस्ट गर्नु भनेर उहाँले रिकमेन्ड गर्नुभयो। अनि टेस्ट गरेर रिजल्ट आयो, 6:30-7 बजीतिर आएको थियो होला रिजल्ट। अनि उहाँले चाहिँ अब लेबरको लागि चाहिँ प्रिपेयर हुनुपर्छ, मेडिसिन चलाउने भनेर 8 बजेबाट सुरु गर्नु खोजिरहनु भएको थियो। अब रन्जुलाई लिएर गएर 6 बजे 7 बजे नै त्यहाँ लक गर्न थाल्यौँ हामीले, घेरामा बस्नु पऱ्यो नि त। सो उसको आइडिया अफ लेबर वाज कि म एकचोटि घर दैलो गरेर आउँछु, 15 जनासँग भोट माग्न भ्याइन्छ, मलाई एकचोटि चाहिँ घर दैलो गर्न जान दिनु पऱ्यो भन्ने चाहिँ उसको आश थियो त्यति बेला चाहिँ। अनि त्यो होल नाइट चाहिँ लेबरको लागि प्रिपेयर गर्दाखेरि बिहान I think 6 बजे कि 8 बजेको राउन्डमा आउने डक्टरले चाहिँ बाबुले आची गरिसकेको छ भित्रै, सो अपरेट गरौँ भनेर चाहिँ त्यसरी चाहिँ अनि अपरेसनमा गयो। Whole night she was trying to prepare herself for normal delivery.
oh my God, तपाईँ त खतरा हुनुहुँदो रहेछ त।
एकदम इन्ट्रेस्टिङ थियो त्यति बेला चाहिँ।
साइन्स हो, साइन्स हो। अर्को चाहिँ आफ्नो मनोबल बलियो बनाउँदै गएको पनि हो। दुःख हुन्छ, एकदमै गाह्रो हुन्छ भन्ने कुरा त सत्य हो नि त। त्यो सत्यबाट पर हट्नलाई त म त त्यो कुनै दूत होइन। त्यस कारणले दुःख हुन्छ, दुख्छ नै, दुख्छ भन्ने नै मैले प्रिपेयर गराएको भएर त्यो दुःखलाई पनि मैले मजाले लिएँ जस्तो लाग्छ। आफ्टर अपरेसनको पनि एकदम दुःख थियो, तर मलाई दुख्छ भन्ने थाहा थियो, यो दुखिरहेछ, दुख्छ, आजभन्दा भोलि कम, भोलिभन्दा पर्सि कम हुँदै जान्छ भन्ने हिसाबले लिएको भएर नै कमसेकम मनलाई सजिलो भयो।
दुखाइ कति समयपछि चाहिँ कम भयो?
दुखाइ चाहिँ एभ्री डे कम हुने, तर त्यो एकदमै एक्सपोनेन्सियली कम हुने चाहिँ होइन रहेछ। मैले ठ्याक्क कति समय भनेर चाहिँ भन्न यहाँ अहिले सकिनँ।
हप्ता 2 हप्ता पछाडि चाहिँ दुखाइ एकदमै कम हुँदै जान्छ, तर त्यही पनि कतै हिँड्दा बोल्दा हाँस्दा चाहिँ ठ्याक्क त्यो अपरेसन भएको ठाउँमा चाहिँ च्याप्प समातेरै गरिरहनु परेको हुन्छ। अनि अहिले पनि अब धेरै सिँढीहरू एकैचोटि चढ्नु पर्दाखेरि दुख्ने ओर्ने हुन्छ, बडी पेन चाहिँ विक भइरहेको भएर चाहिँ एकदम दुखिरहेको हुन्छ। अनि इन्ट्रेस्टिङली ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एभ्री टाइम ब्रेस्ट फिड गऱ्यो पेट खाली भइहाल्छ क्या आफ्नो पनि। सो I'm 24/7 hungry जस्तो हुन्छ कि, भर्खरै खाजा खायो, बाबुलाई पनि ब्रेस्ट फिड गराएछ, हङ्ग्री भन्ने हुँदो रहेछ।
ए ओके।
सो सुरु सुरुमा भएर पनि यस्तो भएको होला पहिला पहिला जस्तो लाग्छ मलाई।
भोक लागेछ अहिले हजुरले?
अहिले ठिक छ, पहिला पहिला चाहिँ त्यस्तो भएको भन्ने लाग्छ।
है?
सो सबैको फरक हुँदो रहेछ फेरि एक्सपिरियन्स, सबैलाई एउटै बास्केटमा राखेर चाहिँ यो कुराहरू हेर्न मिल्दैन रहेछ।
किसुजीले तेल लगाइदिनु भयो कि भएन सुत्केरी पछि?
त्यस्तो चाहिँ होइन, maybe some massage or something like that.
अँ, अँ।
के दुख्यो अरे भनेदेखि तेलको फेसन चाहिँ I think outdate हुँदै गइसक्यो। अहिले त बच्चालाई पनि लाउनु हुँदैन भन्छ तोरीको तेल चाहिँ। डक्टर्सहरूले पनि युजली कोकोनट ओइल चाहिँ प्रिफर गर्नुहुन्छ अहिले, किनभने पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने I think मलाई पनि गर्नुभयो होला, मैले देख्दाखेरि म अलि सानै छँदा सिब्लिङ्सहरू सानो भाइ बहिनीहरू हुर्किँदा चाहिँ कानमा पनि हाल्ने, आँखामा पनि हाल्ने, नाकमा पनि हाल्ने तोरीको तेल अझ, जुन चाहिँ अहिले अब केही गरी आँखामा पऱ्यो भने नि पिरो फिल हुन्छ, त्यो चिज हालिरहनु भएको थियो। अहिले चाहिँ कम्प्लिटली अभोइड गर्न भनेर डक्टरहरूले रिकमेन्ड गर्नुहुन्छ। आमाको केसमा चाहिँ तोरीको तेल, coconut oil, I think massage is very much important. अब किनभने मसल्सहरू रिल्याक्स हुनुपर्ने भएको भएर चाहिँ हाम्रोमा त्यो सुत्केरीलाई नै तेल लाउने भन्ने जुन प्रचलन छ, अब त्यसलाई डिफ्रेन्ट तरिकाबाट हेरियो होला, तर त्यसको साइन्टिफिक रिजन पनि छ जस्तो लाग्छ मलाई।
ओके, कति कमाउनुहुन्छ महिनाको?
मलाई सोध्नुभयो त्यो हिसाबै गर्नुपर्छ, maybe I don't know, it's enough भनौँ न।
तपाईँलाई? हो, खर्च कति हुन्छ त घरमा?
त्यो पनि पुगिरहेको छ भनौँ हामीलाई अहिलेसम्मलाई चाहिँ। म राम्रै कमाउँछु, कमाएको पैसाको चाहिँ ट्याक्स चाहिँ सबै तिर्छु भनौँ न गभर्मेन्टलाई। अब यति उति ठ्याक्कै चाहिँ क्वान्टिफाई नगरौँ।
ओके। ए साँच्ची रन्जुजीको सुन कति छ?
सुनको कुरा आयो है, हाम्रो मेरो मात्रै होइन, हाम्रो फ्यामिलीकै 25-30 तोला।
अँ, अझ भनौँ न, बिहे त्यो भनेको त्यति धेरै होइन है? कति दिन भएको थियो बिहेमा तपाईँले किसुजीले?
अराउन्ड त्यो एक सेट पुरै बनाउने नै हुन्छ। अब हामी बिहे गर्दाखेरिको त्यो फङ्सनहरू सबैलाई, जस्तो औँठी दुईवटा चाहिन्छ स्वयम्वरको लागि, अनि अर्को एउटा के डिफ्रेन्ट फङ्सनको लागि, त्यस पछाडि सिक्री कि छड्के तिलहरी what ever 10-15वटा आइटम्सहरू हुन्छ, त्यो गरेर चाहिँ दिएको थियौँ। I think एउटा उसको हाम्रो बिहेको एउटा सेट छ, अनि मेरो मम ड्याडको बिहेको एउटा सेट छ, अनि there are certain gifts हाम्रो फ्यामिलीबाट आएको चाहिँ त्यही 25, 30, 35 तोला कति होला ठ्याक्कै थाहा छैन। अब त्यो चाहिँ हेर्नै पर्छ बसेर मजाले।
फेरि यसमा पनि टेन्सनै हुन्छ।
यो पनि फेरि अब धेरै भयो भने प्रब्लम हुँदो रहेछ होइन।
I think धेरै हुनु प्रब्लम होइन, तर कहाँबाट आयो भन्ने क्वेसन चाहिँ होला, त्यसमा टेन्सन त्यस्तो धेरै छैन।
हामीले अवैध रूपमा सुन ल्याएको छैनौँ कसैसँग पनि।
तर होइन, कति धेरै धेरै हुँदो रहेछ कि सुनहरू त। त्यो फेरि इन्भेस्टमेन्ट कतिपय अब आमाहरूको केसमा चाहिँ सुन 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 भन्ने हुँदो रहेछ नि त।
हो नि, पहिल्यैबाट अलिअलि किनेर राख्ने त बानी हुन्छ नि त।
अँ, अँ,
अब पहिला त त्यति महँगो थिएन नि त होइन, अब 40-50 हजार हुँदाखेरि चाहिँ किनेर राख्नुभयो होला। अहिले त तोलाकै तोलाकै 3 लाख भयो, त्यो त बढ्यो नि त, राम्रो भयो।
कहाँ हो भने मैले 20-21 हजार हुँदाखेरि किनेको छु सुन। अँ, त्यो भएको भएर होला।
जस्तो हाम्रो बिहेमा युज भएको एउटा सिक्री चाहिँ I think मम्मीले 22,000 सुनको मूल्य हुँदाखेरि बनाउनु भएको पनि छ क्या।
अँ।
सो अब त्यो आमाहरूको त हेबिट हुन्छ नि त, यो आउनेवाला छ, यसरी बिहे गर्नु छ छोराको छोरीको, अब यो प्रिपेयर गर्दै जाउँ भनेर,
हो, हो, हो।
हो, थोरै थोरै किनेर राखौँ भन्ने हुन्छ।
which is a good thing. अब यति बेला अहिले हो भनेदेखि त 3 लाख समथिङ पुगेको छ क्यारे, it's beyond affordable नै छैन नि त अहिले।
हो।
सो त्यो डिफिकल्ट हुन्छ। त्यो जगेर्ना गर्ने बानी पनि राम्रै नै हो, अलि बिस्तारै बिस्तारै जोड्दै जाने। हाम्रो चाहिँ बेला भएको छैन होला छोरालाई किन्ने भनेर चाहिँ अहिले नै, तर मम्मीहरूले चाहिँ त्यसरी गर्नुहुन्थ्यो पहिला चाहिँ।
है। र अब चाहिँ हामी एकदम छिट्टो छरितो एकदम रमाइलो स्पाइसी राउन्डमा जाँदैछौँ।
हजुर
गफ काफ त लगभग सकियो भनौँ न।
हजुर
अब चाहिँ अझै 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 रमाइलो सेगमेन्टहरूमा जाऊँ है।
हुन्छ हुन्छ, स्योर।
ल,
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, आइएसओ सर्टिफाइड सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
तपाईँहरू रेडी हुनुहुन्छ? स्क्रिनमा केही तपाईँहरू रिलेटेड इन्ट्रेस्टिङ हामीले केही कन्टेन्टहरू छ, त्यसमा आएको केही कमेन्ट्सहरू र त्यसको अलिकति बिहाइन्ड the स्टोरी के थियो त्यो भनिदिनु होला।
अघिल्लो पुस्ताले जे गरे गरे, विगतमा जे भयो भयो, अब यो हाम्रो दायित्व हो। हामीले अब आउने हाम्रो पुस्तालाई एउटा वातावरण छोडिदिएर जानु छ नेपालमा। आफ्नो साथीहरूसँग मिल्ने साथी र मिल्ने साथी छोरी युथ भइरहँदाखेरि रन्जु दर्शन एउटा रेस्पोन्सिबल नेपाली सिटिजन
त्यति बेलाको यो त तपाईँ कति कुन समयको हो यो? अनि हेयर चाहिँ अहिलेसम्म पनि कन्टिन्यू रहेछ है तपाईँको।
हो। 2017मा 21 वर्षको हुँदा यो ठ्याक्क काठमाडौँ महानगरपालिकाको मेयरको निर्वाचन लडिरहँदाखेरि निर्वाचन अभियानको ताका हो यो। यो डकुमेन्ट्री फिल्म खिच्न आउनुभएको थियो। अनियन फिल्म्सबाट आउनुभएको थियो साथीहरू निशाजी, अरूहरू। मलाई निशाजीको चाहिँ नाम याद आयो, उहाँहरूले खिच्नुभएको डकुमेन्ट्रीको क्लिप हो।
मेयरमा त्यति बेला कसले जित्नुभएको थियो?
विद्यासुन्दर साकेले जित्नुभएको थियो।
ठिक छ त। कस्तो यो फिल्मको आर्टिस्ट, कुनै आर्टिस्ट जस्तै देखेको है, होइन?
हो, मेरो मम्मीले चाहिँ पाकिस्तानी सिरियलमा खेल्ने हिरोइनहरू जस्तो छ भनेर त्यति बेला चाहिँ त्यो पिक्चर यो हेरेर चाहिँ होइन, तर I had an impression of her भनौँ न त्यति बेला चाहिँ।
तपाईँ यही हेरेर बिहे गर्नुभएको होइन त? inspire भएर।
मेरो विचारमा चाहिँ अब मैले चाहिँ not saying this because ऊ मेरो वाइफ हो भनेर, तर त्यो जेनजी अथवा नवपुस्ताले चाहिँ राजनीति गर्नुपर्छ भनेर पहिलो चाहिँ त्यो भनौँ न बीजारोपण गर्ने काम चाहिँ यो इन्सिडेन्टबाट भएको थियो। सो म पनि एकदमै धेरै इन्सपायर्ड भएको हो यसबाट होइन। 24,000 कति भोट आएको थियो त्यति बेला, र अहिले जे जति भइरहेको छ त्यसमा त्यो एउटा सानो भनौँ न कोसिसले गर्दाखेरि चाहिँ युवाहरू आउन सक्छन् र गर्न सक्छन् भन्ने कुराको चाहिँ त्यो एउटा नजिर चाहिँ इस्टाब्लिस भएको चाहिँ यो पोइन्टबाट नै हो। सो म चाहिँ यो त्यो भन्छ नि ओजी जेनजी चाहिँ रन्जुलाई नै देख्छु त्यति बेलादेखिको।
नेक्स्ट।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
त्यसमा कमेन्ट्स के थियो अघि नको कमेन्ट्स?
म बालेनको झोले हो, कसैलाई केही भन्नु छ अरे।
मानेको झोले हो, कसैलाई केही भन्नु छ?
ओ वाउ, इन्ट्रेस्टिङ।
तपाईँ हो कि होइन?
ठिक छ, उहाँले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, त्यतिखेरको क्याम्पेनको बालेनजी, रविजी, हामीहरू सबैजना चाहिँ नेपाली जनताको झोले हो। नेपाली जनताको सपना चाहिँ त्यो झोलामा बोकेर हरेक दिन त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ भनेर हिँडेका छौँ। हामी कसैको झोले हो भनेदेखि नेपाली जनताको झोले हो।
झोला कतिको बलियो होला त?
झोला बलियो हुनै पर्छ, अप्सन छैन।
ठिक छ, झोलामा के होला भनेर एक वर्षपछि खोज्न आउनुपर्छ।
हुन्छ।
यो अब त्यो भिडियो चाहिँ कहाँको हो चाहिँ म भनिदिन सक्छु, किनभने यो ठ्याक्कै थाहा छ मलाई।
भन्नु त।
यो वडा नम्बर 29मा चाहिँ ठ्याक्क क्याम्पेन स्टार्ट हुँदाखेरिको I think second day जुन यो चाहिँ टेक्निकल्ली क्याम्पेन गर्न पाइन्छ डोर टु डोर, त्यति बेलाको सेकेन्ड डेको चाहिँ फुटेज हो जस्तो लाग्छ यो मलाई। त्यही नै हो, 29 नम्बर वडाको नै हो। यति बेला चाहिँ 8 मन्थ्स कम्प्लिट भएर 9 मन्थ टेक्नी टेक्नी बेला भएको थियो।
सबैजना हुनुहुन्छ है।
So Ranju was really active यति बेला। सो बिहान 1.5 घन्टा 2 घन्टा जति र बेलुका 2 घन्टा जति हिँड्न सक्ने सिचुएसनमै थियो। त्यो पुस गरेर नै हिँड्या हो भनौँ न। It was very difficult. मैले त अब त्यति बेलाको इन्सिडेन्टहरू सम्झेर त एउटा किताबै लेखे हुन्छ भनेर पनि सोचिरहेको छु क्या।
है,
धेरै थरी अप एन्ड डाउनहरू धेरै भएको थियो, कस्तो कस्तो मान्छेले कस्तो कस्तो खालको बिहेभियर गर्नुभयो।
जस्तै कस्तो कस्तो
महिलाहरू चाहिँ यो त समाज एकदम डिफिकल्ट छ, I will be very honest होइन। महिलाहरू अगाडि बढ्नलाई चाहिँ धेरै गाह्रो छ क्या। काठमाडौँको मुटुमा उठ्या हो नि त रन्जु त, 9 महिनाको प्रेग्नेन्ट पनि हो, फिमेल पनि हो, I get it, known face पनि हो। त्यो हुँदाखेरि धरी चाहिँ मान्छेले अब यो एजुकेटेड अथवा अब टेक्निकली सुकिला मुकिला भन्ने चाहिँ स्पेसमा नै त्यति धेरै चाहिँ मान्छेको जजमेन्ट आउँछ भने देशमा हुम्लामा, जुम्लामा, दार्चुलामा बस्ने मान्छेहरूले अथवा वुमेनहरूले के फेस गर्नुहुन्छ भनेर त्यो म कल्पना नै गर्न सक्दिनँ। So it is very difficult for women नेपालमा चाहिँ।
रन्जुजीले
जजमेन्ट्सहरू एकदम धेरै नेगेटिभहरू एकदम आएको हो। हामीले उसले त उसले नै हो सबभन्दा धेरै पुस गरे, you can do it, you should do it भनेर एभ्री डे।
तपाईँले त्यति बेला एकदम सुन्नु परेको तुच्छ कमेन्ट्स अथवा तपाईँलाई एकदम
अनि
यो मलाई थाहा छ यो के हो।
बिजाएको जस्तै?
उहाँ बिरामी हुनुहुन्छ
उहाँ असहाय हुनुहुन्छ, अनि उहाँ असहाय हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न भनिरहनु भएको छ, जबकि उहाँभन्दा धेरै बिहान दिउँसो बेलुका पुरै एक्टिभ म छु होइन।
होइन,
तर यति हुँदाहुँदै पनि एकदमै धेरै, यो चाहिँ मैले यहाँ भन्नै पनि पर्छ, एकदमै धेरै माया चाहिँ जो जो आमा भइसक्नु भएको थियो उहाँहरूले दिनुभएको एकदमै धेरै। अनि बुवा बन्नुभएको, सेन्सिबल हुनुभएको, जसको आफ्नो घरमा छोरी छ, भर्खर नाति नातिना जन्मिएको छ, उहाँहरूले पनि एकदमै बुझ्नु भएको। हामी त क्याम्पेनमा जाँदा जाँदै कति घरमा त आफैहरूले दही चिउरा खानिदिइरहनु भएको थियो क्या दुवैजनालाई, होइन?
दही चिउरा चाहिँ एकदम मजा भएको थियो दही चिउरामा।
त्यो त मायाले हो नि त, श्रद्धाले, प्रेमले, ओहो गऱ्यौ नि तिमीले है भनेर। त्यो चाहिँ एकदमै सपोर्टै नआए भए त जितिँदै जितिँदैन थियो नि त। त्यो नेगेटिभ, त्यो जजमेन्ट्सलाई चिर्न पनि यो जित एकदमै आवश्यक थियो। यो जित चाहिँ एकजना म व्यक्तिभन्दा माथि पुगिसकेको थियो कि यो कुरा, होल आइडिया चाहिँ, यो होल आइडिया चाहिँ समग्र महिलाहरू र महिलाहरूको जीवनमा आउने अनेक फेजेसहरूमा पनि ऊ चाहिँ गर्न सक्ने मान्छे हो, तर सपोर्ट चाहिन्छ है, सपोर्ट देऊ, सपोर्ट दिएपछि उसले जे पनि गर्न सक्छ भन्ने पोइन्ट थियो। पेलेकै हो यो बेलामा त,
है। तर त्यतिखेर
पेलेर गएको हो।
नेगेटिभ उसलाई पेलेको हो।
जोखिम पनि त थियो नि त तपाईँ, किनभने 8 मन्थको प्रेग्नेन्सी, 8 मन्थ भनेको मलाई लाग्छ अलिकति रिक्सी मन्थ पनि हो प्रेग्नेन्सीको लागि, होइन त?
एकदम एकदम धेरै, एकदमै धेरै। हामी 4वटा डक्टरसँग कन्सल्टेसनमा थियौँ क्या, त्यसै त होममा होइन नि त। 4 डिफ्रेन्ट डक्टरसँग 4 डिफ्रेन्ट ओपिनियन्स लिएर गर्दा हुन्छ, कसरी गर्ने, कति हिँड्ने, कहाँ हिँड्ने, के हिँड्दा के हुन्छ भनेर सबै कुरा सोचेर हो क्या। अब यो चाहिँ अहिले अब कमेन्ट गर्नलाई it's very easy होइन, यसको झोले उसको झोले भनेर कमेन्ट गर्नुहुन्छ। तर मैले चाहिँ अब रन्जुले त्यो क्याम्पेनमा हिँडिराख्दा म जहिले पनि रन्जुलाई त देख्थेँ नै, तर रन्जुमा मेरो आमालाई पनि देख्थेँ, मेरो मम्मीलाई, मेरो दिदीलाई पनि देख्थेँ होइन, मेरो साथीहरू फिमेल फ्रेन्ड्सहरूलाई पनि देख्थेँ, मैले सङ्गत गरेको सबैजनालाई देख्थेँ, त्यहाँ छोरा मान्छेहरूलाई पनि देख्थेँ क्या, किनभने कोही न कोही त बुवा त बन्दै हुनुहुन्छ नि त। सो त्यो सबैजना मान्छेको चाहिँ एसपिरेसनलाई एकुमुलेट गरेर रन्जु अगाडि बढ्नुपर्छ भन्ने नै थियो आइडिया। डिफिकल्ट थियो अभियसली, थिएन भन्न मिलेन, तर जित्यो पनि उसले। र यो कुराले जे इस्टाब्लिस भएको छ नि मोस्टली रिगार्डिङ वुमेन, महिलाहरूलाई चाहिँ अब जुन हिसाबले चाहिँ हेरिन्छ प्रेग्नेन्ट वुमेनहरूलाई, त्यो त धेरै नै चेन्ज भएको छ, त्यो धेरै नै चेन्ज भएको छ।
त्यही त, म त भोट हाल्न गएकोमा पनि कस्तो त्यो माया लागेको कि बिचरा भनेर है।
हो नि, अहिले मैले सम्झेँ भनेदेखि ल त्यतिखेर कसरी उठिएछ, कसरी हिँडिएछ जस्तो चाहिँ मलाई पनि लाग्छ, कुन शक्तिले त्यो गर्यो भनेर। अनि हामी सबै पुरै फ्यामिली नै भोट हाल्न जानु थियो, घरमा बाबु राखेर कसैले हेर्ने नै कोही पनि हुनुहुन्न थियो क्या त्यो दिन पनि।
यस,
खासमा सबैले भन्नुभयो यत्रो सानोलाई इन्फेक्सन हुन्छ, यो हुन्छ, तर घरमै कोही हुनुहुन्न। अनि त्यही पनि हामीले उसलाई ल्याएर सबै ठाउँमा देखाउने ओर्ने होइन, उसलाई सेक्योर गरेर गाडीभित्र नै राख्ने ओर्ने बढी गरिरहेको हुन्छ, तर लिएर हिँडेको हो,
गाडीभित्रै राखेर हामीले लिएरै हिँड्या हो। मैले क्षेत्र नम्बर काठमाडौँ 2 मा भोट हाले हो, मेरो बुवा मम्मीले पनि, उसले चाहिँ क्षेत्र नम्बर 5 मा भोट हाले हो होइन। अनि हामी सबैतिर हिँडी पनि रहेको थियौँ। एकदम मजाको एक्सपिरियन्स थियो, मलाई चाहिँ एकदम मजा हो।
लिएरै हिँडेको मैले एउटा। अनि उहाँहरू सबैजना भोट हाल्न जानु हुँदाखेरि म र बाबु मात्रै थियौँ कि गाडीमा एक्लै। अनि ठ्याक्क उसलाई भोक पनि लाग्यो, दुध पनि खाइरहेको थियो। त्यो मोमेन्ट कस्तो मेरो लागि चाहिँ एकदम धेरै इमोसनल थियो कि त्यत्रो सानो बाबुलाई लिएर हिँडिरहेको छु, उसलाई पनि त के गर्मी भयो होला, सकस त भइरहेको होला नि त। यो हिँडिरहेको छ, यो खेर फाल्न चाहिँ कसैलाई पनि दिन्न म बाबु, हामीले बहुतै दुःख गरेको छ, हुँदै हुँदैन भनेर त्यो एउटा कम त्यो उसँग वार्तालाप गराएछु कि मैले। त्यो चाहिँ मलाई अहिलेसम्म नि याद आउँछ, किनभने यो इजी अनि कम्फर्टेबल पोइन्टमा थिएनौँ हामी दुवैजना।
मैले यो इलेक्सन स्टार्ट हुँदाखेरि मेरो वेट चाहिँ अराउन्ड 78 केजी थियो। म इलेक्सन सकिँदाखेरि चाहिँ I was 68 KG. एउटा भिडियो छ क्या त्यो, मलाई अहिले पनि हेऱ्यो भने छुट्टै चाहिँ एक्लै हेर्छु म, जुन भिडियोमा रन्जुसँग म हिँडिरहेको छु, मलाई हेऱ्यो भने मलाई आफूलाई देखेर रुन मन लाग्छ। I'm being very honest. 10 kilo weight घटाएछ मेरो। अनि बाबु भइसके पछाडि यो इलेक्सनको काम सकिएर एक दिन म लगभग लगभग कन्टिन्युसली 24 घन्टा जस्तो सुतेको छु क्या। भनेर खानालाई उठ्थेँ, खान्थेँ, अनि फेरि गएर ढलिहाल्थेँ, भुक्लुक्क निदाउँथेँ, फेरि उठ्थेँ, फेरि मम्मीले दिनुहुन्थ्यो खान्थेँ, फेरि गएर भुक्लुक्क ढलिहाल्थेँ कि। सो धेरै नै इन्भेस्ट भएको छौँ हामीहरू चाहिँ त्यसमा, धेरै दुःख परेको छ। हाम्रो मात्र होइन, हामीलाई सहयोग गर्नुहुने धेरै मान्छेहरू हुनुहुन्छ त्यहाँ। अब सबैजनाको नाम लिन सम्भव नहोला, जस्तो यही फोटोमा पनि हुनुहुन्छ हाम्रो क्याम्पेन टिममा हुने, अनि क्षेत्र नम्बर 1 मै चाहिँ हाम्रो पार्टीबाट चाहिँ इन्भल्भ हुनुभएको मेम्बर्सहरू, सर्टेन मान्छेहरूले एकदम धेरै हेल्प गर्नुभएको छ।
हो।
सबैजनाबाट असुविधा भएको पनि होइन, तर असुविधाहरू पनि थिए त्यति बेला चाहिँ।
है। Next clip.
ल साथी, यो भिडियो हेर्नु त, पोलिटिक्स राजनीति कहिले यस्तो इन्टरटेनिङ भएको थियो र, यस्तो इन्ट्रेस्टिङ भएको थियो र? यो हेर्नु त भिडियो। हाम्रो अब बालेन जिते के अरे, अब लगभग जितिहाल्नु भयो होइन, तर हाम्रो अब घन्टी भन्नु हेर्नु त, रन्जु दर्शना दिदीको हेर्नु त ल।
ऱ्याप तरिकाको छ, म कोसिस गर्छु, ऱ्यापर त म होइन। विवेकशीलले खन्यो वैकल्पिकको बाटो, त्यसमा रासोपाले खनायो अलकत्रा तातो, रन्जुले चलाउँछिन् त्यसमाथि गाडी, गाडीभित्र प्रधानमन्त्री बालेनको सवारी।
यो तपाईँको ऱ्याप र उहाँको त्यो कमेन्ट आएछ।
कमेन्ट होइन चाहिँ फेरि जिते पछाडिको होइन क्या, यो फर्स्ट पब्लिक इन्टरेक्सनको भिडियो हो।
ए
अनि लिरिक्स लेख्ने मान्छे पनि हाम्रै सामुन्ने हुनुहुन्छ।
ए
लिरिक्स चाहिँ मैले लेखेको हो त्यो।
ए हो।
उहाँले अहिले फेरि अहिले लेख्नु भएको पनि होइन, धेरै अगाडि नै उहाँको दिमागमा फुरेको।
हो,
अनि मलाई त यो ऱ्याप छ भन्ने कुरा चाहिँ यो मैले जब भनेँ नि, त्यस पछाडि चाहिँ कुन चाहिँ हो त ल म सुन्नु पऱ्यो भनेपछि अनि मैले सुने हो, मलाई थाहा थिएन पनि।
I think कति इयर चाहिँ मलाई ठ्याक्कै थाहा छैन, तर जुन बेलामा र बार्स भइरहेको थियो त्यति बेला अब हामी हुर्किँदै थियौँ भनौँ न, सेम एज ग्रुपकै होला। बालेनजी I think उहाँ प्रधानमन्त्रीज्यू चाहिँ, सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ I think he's 36, म 31 भएँ अहिले। सो हामीले त्यति बेला राम्रो फलो गरेको थियौँ कि त्यो ऱ्याप ब्याटलहरू पनि फलो गरेको थियौँ, किन it was a thing back then, अहिले पनि it's a thing होइन। यमबुद्ध पनि हुनुहुन्थ्यो, अनि त्यो सँगसँगै लाउरेको एउटा ऱ्याप आएको थियो, जिपीले खन्यो भनेर चाहिँ ठ्याक्कै यही त्यसकै चाहिँ त्यसमा लिएर गएर यो विवेकशीलको कुरालाई मर्ज गरेर चाहिँ
अहिले सुनाउनु त कस्तो हुँदो रहेछ।
मलाई ठ्याक्कै याद छैन अहिले, त्यति बेला त्यो फ्लोमा ठ्याक्क आएर मैले लेखेको थिएँ। अनि यो चाहिँ हाम्रो बालेनजीले चाहिँ चुनाव, मेयरको चुनाव जित्नु भएपछि काठमाडौँको, त्यति बेला चाहिँ ठ्याक्क कोइन गरेको थिएँ। यो टाइममा चाहिँ ठ्याक्कै याद भएर मैले त्यो पुरानो लिरिक्स निकालेर अनि ठ्याक्क त्योसँग चाहिँ कनेक्ट गरेर लेखिहालेको थिएँ कि यो चाहिँ एकदम राम्रो भएको थियो यो इभेन्टमा चाहिँ।
ठिक छ, नेक्स्ट। ए भनेपछि यो चुनाव अगाडिको नै हो।
ठ्याक्क चुनाव स्टार्ट हुने बेला फर्स्ट प्रोग्राम हो कि यो,
फर्स्ट पब्लिक इन्टरेक्सन हो त्यो।
She wanna know how a Batman do. Book a flight to Kathmandu. Both brunch, ठमेलमा dinner, दरबारमा हिँड।
ऱ्याप त
त्यो लिपसिङ पनि बिग्रिरहेको छ होइन, टिकटक बनाउन मन लागेर काठमाडौँ भनिसकेपछि त आफ्नो भयो प्यारो भयो भनेर टिकटक दिइहालेको एउटा।
चस्मा पनि राम्रो रहेछ। यो त कि तिजतिरको हो कि क्या हो कि?
होइन, एकजना कजनको बिहेमा गएर आएको थियौँ, राइट, जानुभन्दा अगाडिको हो।
हो होइन, जानुभन्दा अगाडि हो यो, जानुभन्दा अगाडि हो, हो जानुभन्दा अगाडिको। मलाई चाहिँ सबै उसले लगाइरहेको चिजहरू याद छ, जस्तो त्यो यो यस्तो परेको छाता जस्तो छ नि कानमा लगाएको, त्यो पनि बिएकै हो।
चस्मा मेरो
लगाइरहेको नेक्लेस पनि त्यसमा चाहिँ त्यो इउँ राखेको छ क्या पिङ्क कलरको, त्यो पनि बिएकै हो।
पेन्डेन्ट
त्यसको सेट छ कानमा र अनि नाकमा चाहिँ त्यो ठ्याक्क मिलाएर लाउनेवाला, सबै सेट नै भएकोवाला।
कानमा र नाकमा होइन,
छड्के तिलहरी पनि लगाइरहेको छ। She is wearing red, she is looking good, राम्रो भइरहेछ।
अलि स्लिम पनि हुँदो रहेछ जस्तो छ त्यति बेला है।
I think हो, अहिलेको भन्दा त स्लिम नै हो।
हो
कस्तो कोही मोडल जस्तो पनि लाग्यो है।
धन्यवाद, I take that as a compliment.
है अर्कै अर्कै देखेको नि होइन।
हो,
नेक्स्ट। यो जर्नीलाई कसरी हेर्नुहुन्छ?
मैले 17 वर्षको हुँदाखेरि पहिलोपटक विवेकशील नेपाली दलको नेपाल खुल्ला छ अभियान जोइन गरेको, किनभने मलाई नेपाल बन्दले देश बन्छ जस्तो लाग्दैन थियो, म बिलिभै गर्दिनँ थिएँ। राजनीति जानुपर्छ भनेर तब लाग्यो जब आफ्नै एकल आमाको नामबाट नागरिकता बनाउन सकस भयो, राज्यले दिएन। त्यस पछाडि चाहिँ होइन, महिलाहरूको पनि आफ्नो से हुनुपर्छ भनेर पोलिटिक्समा एन्ट्री गर्यो। धेरै समस्या छ, नुनदेखि सुनसम्मै राजनीति छ भनेदेखि राजनीतिबाटै समाधान गर्नुपर्छ भनेर गएको। म पहिलोपटक नेपाल खुल्ला छ भन्ने अभियानमा जाँदाखेरि म भोलि पर्सि सांसद बन्नै पर्छ, बन्छु नै भन्ने यात्रा गरेर म हिँड्या होइन। समस्या छ, समस्याको समाधान पनि छ, समाधान गर्ने मान्छेहरू चाहिँ ठिक हुनुपर्छ भन्ने यति मात्रै सिम्पल आइडिया बोकेर हिँडेको हो। धेरै लडियो, धेरै गरियो। मुख्य गरी चाहिँ आमाले हुर्काउनु भएको एक्लो, आमाले एक्लो छोरी हुर्काउनु भएको कारणले नै यो सबै बिल्ड हुँदै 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 आएको हो। विवेकशील नेपाली दल, विवेकशील साझा पार्टी हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चाहिँ वैकल्पिक राजनीतिको एउटा ठुलो परिभाषा बनेको छ। सारा नेपाली, संसारभरिका नेपालीको ठुलो अपेक्षा र आश छ।
आफ्नो व्यक्तिगत रूपमा त गर्नुपर्ने हिँड्नुपर्ने जति मजाले हिँड्यो, धेरै अप्स एन्ड डाउन्स पनि भयो। र म चाहिँ मैले आफ्नै जर्नीलाई हेर्दाखेरि चाहिँ जस्तै 21 वर्षमा निर्वाचन लडियो, त्यस पछाडि छुट्टै संसारमा पुग्यो, कलेज पास गर्नु थियो, करियर अगाडि बढाउनु पर्ने थियो, जागिर खानु थियो, यो गर्नु थियो, सबै थियो। तर त्यो फ्यामिलीबाट त्यो एकदम स्ट्रङ पिलर सपोर्ट चाहिँ मेरो कहिले पनि थिएन। त्यो चाहिँ बिहेपछि पाएको, मेरो लाइफ चाहिँ बिहेपछि सुरु भएको हो जस्तो लाग्छ क्या। किनभने एकजना छ जसले चाहिँ जत्रोसुकै तिम्रो फल भए पनि म छु है भन्दा छ। त्यो भने पछाडि चाहिँ यो आत्मबल यस्तो स्ट्रङ हुँदो रहेछ कि फर्स्टमा त आफूलाई गर्नु पनि छ, इच्छा शक्ति पनि छ, नियत पनि सफा छ, अनि केही भइहाल्यो भने म छु नि त भन्ने मान्छे भइसके पछाडि त हरेक दिन त्यो हिँड्न सकिँदो रहेछ। अनि यो बिहेपछिको मेरो जर्नीको त पुरै उस क्रेडिट चाहिँ किसुलाई नै जान्छ, किसुलाई, मम्मीलाई अनि बाबालाई। मम्मीलाई अलिक पहिला जान्छ, मेरो सासु मम्मीलाई चाहिँ अलिकति पहिला क्रेडिट दिन्छु म।
She is closer with my mother. मभन्दा धेरै क्लोज मेरो मम्मीसँगै छ, which is good.
छु, मलाई एकदम माया पनि, एकदम धेरै माया गर्छु पनि, अनि यहाँसम्म पुऱ्याउँदाखेरि पनि उहाँहरूकै नै एकदम प्रत्यक्ष योगदान छ। त्यस पछाडि मम्मीलाई गर्छु कि त्यतिन्जेलसम्म चाहिँ मम्मी हो सबैभन्दा फर्स्ट, अहिले चाहिँ उहाँहरू सँगसँगै अनि मम्मीलाई गर्छु म। त्यही नै हो, यो दिन चाहिँ अहिले फर्केर हेर्दाखेरि ओहो भन्ने लाग्छ क्या आफैलाई पनि, किनभने अहिले त बेला बेलामा घाउ चर्केर दुखिरहेको हुन्छ होइन, के भइरहेको हुन्छ, कुन आँटले कुन भरोसाले भविष्यप्रति कत्रो ठुलो विश्वास बोकेर त्यो जिल लिएर हिँड्यौँ भोट हाल्नको लागि भन्ने जस्तो चाहिँ सम्झिन्छु। ठ्याक्क बाबुको न्वारनको दिन हो।
राम्रो, यो त्यही यो चाहिँ महाराजगञ्जमा ठ्याक्क राष्ट्रपति भवनको अगाडिपट्टिको फोटो हो यो चाहिँ। म चाहिँ फेरि I'm a big fan of people with conviction. यदि मान्छेको चाहिँ उसले आफ्नो स्मरण शक्तिले चाहिँ म यो कुरा गर्छु भनेर चाहिँ सोच्यो भने उसले सोच्न मात्र पर्छ जस्तो लाग्छ है मलाई। अब इम्पोसिबल यो छ त्यो छ भनेर सबैले भन्छन्, म चाहिँ I believe in conviction. म पनि आफू कन्भिक्सनवाला मान्छे हो कि कसैले चाहिँ केही विश्वास गर्छ भने त्यो मान्छे त्यो बनेर छोड्छ छोड्छ क्या। यदि उसले चाहिँ कन्टिन्युसली आफ्नो टाइम, एनर्जी, एफोर्ट चाहिँ त्यो चिजमा इन्भेस्ट गर्यो भनेदेखि मेरो लागि चाहिँ यो फर्मुला एकदम वर्क गर्छ। मैले चाहिँ केही कुरा अचिभ गर्नु छ भने पहिला सुरुमा मैले विश्वास गर्नु पऱ्यो म त्यो गर्न सक्छु भनेर, होइन। सो मैले अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ फिमेल पोलिटिसियनहरू एक दुईजनालाई चाहिँ फलो गरि नै रहेको थिएँ अलि अगाडि पनि, होइन। मेरो मम्मी चाहिँ सिज इन्टु पोलिटिक्स, उहाँले चाहिँ धेरै हेरिरहनुहुन्छ क्या। अनि पाकिस्तानको बेनजिर भुट्टोदेखि लिएर, होइन, इन्दिरा गान्धीदेखि लिएर शेख हसिनादेखि लिएर सबैजना यो हाम्रो सराउन्डिङ कन्ट्रिजहरूमा चाहिँ फिमेलहरू चाहिँ त्यो पोजिसनमा पुगिसक्नुभयो। अब अस्ति सुशीला आमा पनि आउनुभयो, होइन, पूर्व प्रधानमन्त्री चाहिँ। अब चाहिँ मेरो विचारमा विदिन फ्यु इयर्स अथवा कुनै कार्यकालमा चाहिँ हामीले इलेक्टेड चाहिँ फिमेल प्राइम मिनिस्टर देख्छौँ जस्तो मलाई लाग्छ। रन्जु नै हुनुपर्छ भने होइन मैले, तर we are heading towards that. हामी त्यतातिर हिँडिसक्यौँ, अब हामी लम्किसक्यौँ जस्तो लाग्छ। त्यो भएको दिन चाहिँ म चाहिँ सबसे खुसी मान्छे हुन्थेँ।
है। र यो जर्नीमा तपाईँलाई कुनै दिन, कुनै समय, कुनै मिनट, कुनै सेकेन्ड मैले रन्जुसँग किन सँगै भएछु अथवा म उसको यात्रामा किन छु भन्ने फिल भयो तपाईँलाई?
हजुर हजुर किन भन्ने त भएन, भन्ने त मेरो त कन्भिक्सन हो क्या। म एकचोटि कमिट भएको चिजमा चाहिँ त्यो चाहिँ 100%मै पुग्छ। Either it's zero, either it's 100%, there is no in between. मेरो चाहिँ म 100मै छु, डे वानमा नि 100मै हो, डे टूमा नि 100मै हो। आज डे समथिङ भइरहेछ, 3+ इयर्स भइसक्यो, अहिले पनि 100मा नै छौँ हामीहरू चाहिँ। म चाहिँ कमिटमेन्टवाला गाई हो क्या, कन्सटेन्टली कन्सिस्टेन्ट मान्छे हो म चाहिँ।
र रन्जुजीलाई उहाँ विवाहपछि यदि किसुजी नहुनु भएको भएदेखि तपाईँको अहिलेसम्मको यात्रा तय नहुन पनि सक्थ्यो?
नहुन पनि सक्थ्यो, म धेरै ठाउँमा ठोकिन्थेँ होला, त्यो प्रपर सपोर्ट प्रपर गाइडेन्स हुँदैन थियो, धेरै ठाउँमा ठोकिँदै ब्लिड हुँदै फेरि घाउ हुँदै फेरि उठ्दै हिँडिरहेको चाहिँ हुन्थ्यो होला, तर कता हिँडिरहेको हुन्थेँ भन्ने चाहिँ अलिकति थाहा हुँदैन थियो होला। त्यस कारणले होइन होइन मलाई त्यस्तो लाग्छ।
She is being humble है यो चाहिँ, she is being humble.
र बिचमा I think तपाईँ मेयर सायद पराजित भएपछि होला रन्जु दर्शना चाहिँ सेलरोटी बनाएर बेच्न थालिन् भन्दाखेरि चाहिँ त्यो किनभने लगभग same age, same generation, अनि कस्तो खालको रहेछ भनेको त्यत्रो देश बनाउने सपना देखेको मान्छे अहिले चाहिँ त्यो सेलरोटी बेचेर बनाएर बेचिरहेको छ भन्दा चाहिँ नराम्रो लागे जस्तो लागेको थियो। तर जब फेरि तपाईँ इलेक्टेड हुनुभयो त्यतिखेर चाहिँ एकदम आफैले जितेको जस्तो हुँदो रहेछ होइन। तपाईँले त्यति बेला सेलरोटी बेच्दाखेरि चाहिँ तपाईँले यो सोच्नु भएको थियो?
सेलरोटी ओके, यो चाहिँ कुन एङ्गलबाट आउँछ भनेदेखि राजनीति पेसा बन्नु हुँदैन, पेसा आफ्नो छुट्टै हुनुपर्छ, कमाउने ठाउँ छुट्टै हुनुपर्छ भन्ने एङ्गलबाट चाहिँ यो ड्राइभ भएको। मलाई त सेलरोटी बनाएर मैले बेचेँ, मैले व्यवसाय गरेँ, आफ्नो इलमबाट पैसा कमाएँ भन्ने कुरा अहिले सम्झिँदाखेरि पनि खुसी लाग्छ। बरु त्यसलाई जुन लेभलमा अपग्रेड गरेर लानु पर्थ्यो, लान सकिन्थ्यो, सकिएन, कोभिड भयो, के भयो, आफ्नै पनि पुगेन, बुद्धि पुगेन जस्तो लाग्छ होइन। मलाई त अहिले सम्झिँदाखेरि पनि खुसी लाग्छ, ओहो मैले त आफ्नै केही गर्न खोजेको थिएँ नि त, मेरो त कोसिस थियो नि त आफ्नै घरेलु उद्यमको भनेर त मलाई त बहुतै खुसी लाग्छ। किनभने त्यो गरेर म राजनीतिबाट हट्छु भन्ने मैले सोचेको थिइनँ। मेरो राजनीतिलाई सपोर्ट गर्नलाई, +1 गर्नलाई मैले सेलरोटी बनाएर बेचेको थिएँ। त्यो पनि आमाकै then, आमाले पहिल्यैबाट गर्नुभएको कुरा देखेको भएर त्यही गर्न आउँथ्यो, त्यही गरे हो। सो मलाई चाहिँ त्यो एकदम फरक, मेरो कन्टेक्समा हेर्दाखेरि फरक लाग्दैन पनि। अब बाहिरतिर काठमाडौँ भन्दा बाहिरतिर सेलरोटी त घरमा जहिले पनि पाक्छ, यो पाक्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर सहर बजारमा चाहिँ त्यसको मार्केट छ क्या, त्यसको डिमान्ड छ सेलरोटीको। सबैजनाले घरमा बनाएर बस्न भ्याइरहनु नभएको भएर त्यसमा चाहिँ बिजनेस पर्सपेक्ट एकदम राम्रो छ। सो त्यो एङ्गलले सोचेको हो।
र अघिदेखि तपाईँले सिङ्गल ममको कुरा पनि मैले यो भिडियो हेरेर नै थाहा भएको हो होइन। अनि कसरी तपाईँ चाहिँ सिङ्गल मम चाइल्ड भनौँ न हुनुभएको हो?
सो अब के के धेरै भएको कुरा त मैले जान्दिनँ, तर मम्मी चाहिँ 4 मन्थ्सको प्रेग्नेन्ट हुँदै बाबाले छोड्नु भएको हो। सो मलाई त उहाँले जन्म दिनु डिसिजन गर्नुभएको नै ठुलो कुरा लाग्छ क्या। सो अहिले पनि त्यही नै सम्झिन्छु क्या म। छोड्नु नै भएको, किनभने पछि खोज्नु भएन, मैले खोज्दै गएँ नागरिकता बनाउनको लागि। तर त्यस पछाडि जुन नागरिकता बनाइदिनु भयो उहाँले, ओपनली मलाई एक्सेप्ट गर्नुभयो, त्योप्रति त म जिन्दगीभरि ग्रेटफुल हुन्छु। किनभने कतिजनाको त त्यसरी नागरिकता पनि बनाइदिनु भएको थिएन। एक हप्ताको स्नेह मैले जुन जीवनमा पाएको छु बुवाबाट, त्यसको लागि त म कृतज्ञ छु। तर दुखेसो चाहिँ सधैँभरि हुनु भएन, छोडेर जानुभयो, के गल्ती थियो मलाई भन्ने चाहिँ रहिरहन्छ। अहिले चाहिँ हुनुहुन्न, अहिले चाहिँ उहाँ बितिसक्नुभयो। तर जे जति गर्नुभयो मम्मीले गर्नुभयो, मम्मीको मम्मी आमा मेरो हजुरआमा उहाँले र मेरो मामा घर मावलीले त्यो एक हिसाबको सेफ्टी नेट ढाडस जे जति गर्न सक्नुहुन्थ्यो, जे जति दिन सक्नुहुन्थ्यो, किनभने सबैको आफ्नो आफ्नो फ्यामिली थियो। मावलीमै हुर्केको म चाहिँ भान्जी छोरी हो, मेरो विवाह पनि मामा घरबाटै भएको, मावलीहरूले नै गरिदिनु भएको हो। त्यसरी नै लड्दै पढ्दै उठ्दै आइयो यहाँसम्म भनौँ न।
अझ केही अभाव महसुस हुन्छ मेरो मम ड्याडसँगै भइदिएको भए चाहिँ? अझै है, कुन बेला फिल गर्नुहुन्छ त्यो चाहिँ?
हुन्छ। कहिलेकाहीँ त्यति मात्रै भन्छु। तपाईँलाई मलाई रुवाउनै मन लाग्यो हो जस्तो लाग्यो।
यता टिस्यु छ नि।
भयो। यो उसको कुरामा चाहिँ क्या, सिङ्गल वुमनले गर्न खोज्ने बिजनेस, सेलरोटीको कुरामा होइन, यसमा धेरै टिका टिप्पणी भएको चाहिँ मैले त्यो टाइम पिरियडमा I think साथी जस्तो फेजमा मात्र थियौँ होला हामी। सो त्यति बेला मैले हेरिरहँदाखेरि चाहिँ यो एकदमै बकवास चिज भइरहेछ भन्ने मेरो इन्टरप्रिटेसन त्यो थियो क्या। सो फुड बिजनेसमा अनुष्काजी पनि हुनुहुन्छ, मिस नेपाल है, पूर्व मिस नेपाल, उहाँले चाहिँ माकुसे भन्ने ब्रान्ड चलाउनुहुन्छ होइन। फुड बिजनेसमै यो काहीँ कुनै लोकेसनको पेडा पपुलर छ, पवन पेडा समथिङ भनेर बिक्छ, भक्का भनेर पपुलर छ होइन। एउटा त वुमनले गर्न खोज्यो, त्यो त्यसैमा प्रब्लम छ मान्छेलाई देख्नेलाई। अर्को चाहिँ मान्छेको सोचमा प्रब्लम छ क्या।
सानो चाहिँ कसरी भयो सेलरोटी? सेलरोटी व्यवसाय नै सानो भन्ने चाहिँ त्यो सोच्ने मान्छेको सङ्कीर्ण सोचको परिणत हो क्या त्यो चाहिँ। एकजना जो मान्छे राजनीतिमा छ ऊ चाहिँ डुकु राजनीतिज्ञ, डुकु भन्ने शब्द हुन्छ, युज हुन्छ क्या हाम्रो, डुकु लन्ठङ भन्छन्, लन्ठङ मैले युज नगरे हो। डुकु राजनीतिज्ञ नबनेर म आफ्नो केही पेसा गर्छु जहाँबाट चाहिँ मलाई चाहिँ लिगल्ली र मेरै सुहाउँदो खालको पेसाबाट पैसा आउँछ भनेर लागिरहेछ भने यो त सेलिब्रेट गर्ने चिज हो नि त। I think अहिलेको जेन्जीको पुस्ताले चाहिँ सेलिब्रेट गर्छ, त्यति बेलाको चाहिँ बुढाखाडा अङ्कल काका हजुरबुवाहरू फुलेका दारी फुलेका बाबाहरूले चाहिँ यो एक्सेप्ट गर्न नसकेका हो कि। एक त फिमेल भोट आयो धेरै, त्यसै पनि पोलिरहेको छ, त्यसमाथि व्यवसाय नि गर्छ, अब त्यो बक्सेसहरू टिक हुन जान थालेपछि के हुन्छ, ओहो अब सबै सर्वस्व नै जाने भयो भने पछाडि त मान्छे पागल भइहाल्छ। त्यति बेला भएको चाहिँ त्यो हो। र यसमा चाहिँ काउन्टर न्यारेटिभ नगरे हो, टाइमली नभएको हो जस्तो लाग्छ कि यदि तपाईँले आफ्नो मेसेजिङ अथवा आफ्नो न्यारेटिभ आफैले सेट गर्नु भएन भने कोही आउँछ न्यारेटिभ अर्कै बनाइदिन्छ, हिँड्छ क्या। भएको चाहिँ त्यो हो जस्तो लाग्छ मलाई त्यति बेला। अनि जेनरली धेरै कमेन्ट चाहिँ तपाईँ कहाँ हराउनु भयो भनेर आइरहेछ। ए बाबा 21 वर्षमा चुनाव उठेको थियो मान्छे, पढ्न त पर्ला नि त, त्यही त लेठान लाएर त्यसैमा लाग्ने त होइन, ब्याचलर पढ्न पर्ला, मास्टर्स पढ्न पर्ला होइन। अब त्यो एक्सपेक्टेसनको चाहिँ त्यो भनौँ न भकारी पनि यति भइदियो कि नराम्रो हो भने होइन, हो एक्सपेक्ट गर्न पाइन्छ, तर त्यो चिजमा चाहिँ अलि अलि बढी नै भएर मान्छेले हरायो भन्थे भन्ने कुराहरू चाहिँ धेरै आउँथ्यो। हामी इलेक्सन क्याम्पेनमा जाँदा पनि तपाईँ कहाँ हराउनु भयो के भयो भन्ने, मेरो चाहिँ एउटा मात्र सोचाइ थियो त्यसमा, पिपल are genuinely concern, तिमीलाई खोजिरहनु भएको हो क्या, यो कम्प्लेन गर्नु भएन, ए तैँले ठगिस् है, तैँले भ्रष्टाचार गरिस्, 1 करोड खाइस् सत्य, यस्तो त भन्नुभएको थिएन। तिमीबाट धेरै आशा छ, तिमी आऊ भन्न खोजिरहनु भएको, डाइरेक्टली भन्न सकिरहनु भएको छैन, त्यही भएर कहाँ हरायो भनेर घुमाएर सोधिरहनु भएको छ, माया नै गरेर सोध्नु भएको हो। यो त धेरै राम्रो हो यो प्रश्न आउने भन्ने चाहिँ मेरो सोचाइ चाहिँ त्यो थियो कि यसमा चाहिँ यो आउनु धेरै राम्रो हो नि। अब बाटोमा हिँड्दाखेरि चाहिँ तैँले 70 करोड खाँदैछ है भन्नु र ए नानी तिमी राम्रो गर्न खोजेको थियौ, कहाँ हरायो बिचमा, के भएछ त्यो व्यवसाय, के भयो सेलरोटी भने, यो त जेन्युन कन्सर्न हो, यसलाई त मजाले एड्रेस गर्नुपर्छ हो।
है। र कतिपयले त हिजोआजकै गृहमन्त्री पद पनि खाली छ क्यारे होइन?
ए
रन्जु दर्शनालाई गृहमन्त्री बनाउनु पर्यो भनेर नि
भन्नेले भनिरहनुहुन्छ, आफ्नो काम गरिरहनुपर्छ।
तपाईँ लबिङ गर्नु भएको छैन?
म अहिले प्रतिनिधि सभाको एक सदस्य छु। त्यहाँभित्र उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समिति छ, मिनी पार्लियामेन्ट भनिन्छ, त्यसको पनि म सदस्य छु। मैले दुईवटा भूमिका गजब साथ निर्वाह गर्दै जानुपर्छ भन्ने सोचले म एभ्री डे हेरिरहेको छु। एभ्री डे हेर्दाखेरि मैले आज चाहिँ के नयाँ सिक्छु त, आज नयाँ ल के सिक्छु त, आज विपक्षी दलका मूर्धन्य केही केही नेताजीहरूले बोल्नु हुँदाखेरिको सिकाइ के हुन्छ, हाम्रै पार्टीबाट नयाँ कुरा के आउँछ भन्ने कुरा लिएर हिँडिरहेको हुन्छ। सो मैले लबी गर्ने कुरा त्यो मेरो नेचर, फर्स्टमा त मेरो नेचरमै त्यो नपर्ने कुरा हो, जुन मेरो नेचरमा नपर्ने भनेपछि मैले गर्दै गर्दिनँ होइन। दोस्रो चाहिँ अहिलेको हाम्रो भूमिका स्पष्ट छ, हामीले गर्नुपर्ने कुरा पछि होइन come you have to do it भनेर भन्ने त्यो टिम स्पिरिटको कुरा त्यो आफ्नो ठाउँमा छ। तर अहिले हाम्रो फोकस चाहिँ जुन रोलमा अहिले हामी छौँ त्यही निभाउनुपर्छ भन्ने कुरा हो।
भनेको मन्त्री नै नहौँ भन्ने त छैन होला नि?
नहौँ भन्ने छैन, हुनै पर्छ भएन भने आकाश खस्छ पुरै प्रलय आउँछ भन्ने पनि छैन। म अझ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र सदस्य पनि हो। त्यो भएको नाताले सङ्गठनकै साथीहरू, देशैभरका साथीहरूले फोन कल गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ। हाम्रो त महाधिवेशन पनि आउँदैछ, त्यो हिसाबले त्यहाँ पनि आफ्नो भूमिका पार्टीगत रूपमा पनि आफूले दिनुपर्छ। त्यस कारणले भूमिकाहरू अपुग छैनन्, पुग्छन्, तर थपियो भने गर्न सक्ने क्षमता पनि छ, होइन भनेदेखि त यसमै गर्न सक्ने ठाउँ अथाह छ। त्यस कारणले मैले भने नि मेरो नेचरमै त्यो एकदम धेरै आकाशै खस्छ भएन भने भन्ने खालको मेरो नेचर छैन। उसलाई पनि थाहा छ, गो विथ the flow चाहिँ अलिक बढी छु भन्ने उसलाई पनि थाहा छ।
ल ठिक छ, अब हामी अन्तिम अन्तिम राउन्डमा छौँ जुन चाहिँ अलिकति स्पाइसीवाला छ है।
ओहो, पिरो हुन्छ,
स्पाइसी छ, पिरो राउन्ड छ। त्यो राउन्डमा चाहिँ तपाईँहरू दुईजनाको जसको अलिकति स्पाइसी आन्सर्स आउँछ उहाँलाई मात्र गिफ्ट ह्याम्पर दिन्छौँ। ल
ओ ठिक छ, त्यो त यस्तो हो कि त्यही भन्न लाग्यो।
घर घर बाँडिहाल्छु
तर पनि कसले अब आन्सर गरेर लग्यो भन्ने हुन्छ नि त है।
ओके, ल
मेरो ससुराले एउटा के उखान भन्नुहुन्छ कि सधैँ, के घिउ कहाँ पोख्यो
आफ्नै थालमा कि चामलमा
चामलमा समथिङ लाइक that, दालमा।
दालमा, होइन, सेम त्यही हो।
है, तर कसको हातबाट घिउ पोख्यो भन्ने होला नि त। ल ठिक छ, ल स्पाइसी राउन्ड रेडी हुनुहुन्छ स्पाइसी क्वेसन्सको लागि?
हजुर।
कति कतिवटा सोधौँ?
जसले एकदम फास्ट स्पाइसी एन्सर्स गर्नुहुन्छ उहाँले नै पाउनुहुन्छ यो गिफ्ट ह्याम्पर। अघि नै किसुजी फर्स्ट हुनुहुन्थ्यो, अहिले रन्जुजी फर्स्ट।
नाइस,
अब धेरै खाना हुँदैन मैले, त्यही भएर।
हुन्छ, हो हुन्छ, उसलाई सोध्नु न पहिला।
अहिले संसदको एकदमै कति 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 हुनुहुन्छ तपाईँहरू संसदमा, भवनमा सांसदहरू? 200 टोटलमा।
275 टोटल।
तपाईँलाई कोसँग चाहिँ जाने बित्तिकै त्यो इन्काउन्टरै नहोस् जस्तो लाग्छ? ओहो, आज यसको अनुहार हेऱ्यो भने चाहिँ
ओ my God, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो मैले भन्न पनि हुँदैन, किनभने म
तपाईँले भन्ने होइन, म अप्सन दिन्छु।
ए
आशिका तामाङ कि रिमा विश्वकर्मा, तपाईँकै पार्टीको हो र?
दुवै होइन, दुवै भेट्दाखेरि मलाई चियरफुल फिल हुन्छ। हो, अँ
हो र? संसदै हुनु नपर्ने को लाग्छ तपाईँलाई? किन सांसद जितेर आएको होला भन्ने?
हुन त्यस्तो मैले भन्न मिल्दैन कसैलाई पनि,
हुन चाहिँ हुनुहुन्छ।
मैले भन्न मिल्दैन, म त्यो पोजिसनमा छैन कसैलाई पनि त्यस्तो जजमेन्ट दिनलाई। हो, म भन्न मिल्दैन।
हो। र अहिलेको बालेन सरकारले गरिरहेको एकदम वर्स्ट काम के लाग्छ तपाईँलाई? यो चाहिँ नगर्नु पर्थ्यो भनेर लाग्ने? आफ्नै सरकार भनौँ न।
वर्स्ट काम भनेर
अप्सन दिन्छु, सुकुम्बासीमाथि लगाइएको डोजर कि हाम्रो प्रधान न्यायाधीशज्यूको नियुक्ति, यो चाहिँ गर्नुहुन्थेन भन्ने।
मैले वर्स्ट भन्दिनँ, तर सुकुम्बासीमाथि लगाइएको डोजरको कुरामा चाहिँ अझ अलिकति समय लिएर गरेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँभरि लाग्छ र मैले यो कुरा पब्लिकली भनेको पनि छु, उहाँहरूलाई पनि भनेको छु। त्यस कारणले यहाँ भन्नलाई मलाई अप्ठ्यारो छैन, समय लिएर गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
र देश र जनताप्रति एकदम इमान्दार दुई मध्ये बालेन शाहज्यू कि रवि लामिछानेज्यू?
दुवै
एकजना, दुईमा एक से एक हुनुहुन्छ, तर एकको हुनुहुन्छ।
त्यो भन्ने उसै छैन, एउटा सिक्काको दुई पाटा हुनुहुन्छ दुवै नै। त्यो त्यस्तो उस त्यो ब्यालेन्स गरेर हिँड्नु भएको छ तराजु जस्तै गरी। सो दुवै नै तपाईँले गएर भेट्नुभयो भने पनि त्यो दुईजनाको नेचर फरक फरक छ, तर एकदम ब्यालेन्सिङ छ।
र यदि तपाईँहरूलाई समर्थन चाहियो भने तपाईँहरू कसको समर्थन लिनुहुन्न सरकारको लागि, काङ्ग्रेस कि एमाले? चाहिएको खण्डमा।
चाहिएको खण्डमा राष्ट्रहितकै कुरामा त सबैजना एउटा पोइन्टमा आउनु पर्यो नि, होइन?
तर होइन, दुईजना मध्ये एउटा चाहिँ चाहिएन भन्यो भने।
चाहिएन चाहिएन होइन, त्यो I think it depends on situation, तर हामी डेमोक्रेट्स भएको भएर डेमोक्रेट्सतिरै बढी अलाइन हुन्छौँ, इन्क्लाइन्ड हुन्छौँ भन्ने लाग्छ आइडियोलोजिकली पनि।
ओके, ठिक ठिकै खेल्नुभयो, अलिकति डिप्लोमेटिक हुनुभयो तपाईँ। किसुजी, रन्जुजीको रड्डी बानी के छ तपाईँलाई?
हजुर,
यो केटीको यस्तो पनि बानी छ भन्ने के लाग्छ लु भन्नुहोस् त।
she is क्लम्जी,
भने कस्तो?
क्लम्जी, सो अर्गनाइज हुँदैन।
ए ओके, ए हो,
She is not organized. Yeah,
okay, किन हुनुहुन्छ तपाईँ त्यस्तो?
ऊ बढी अर्गनाइज छ, मैले ब्यालेन्सिङ गरे हो।
म धेरै नै अर्गनाइज छु, त्यो भएर पनि हो।
सो जीवनमा ब्यालेन्स चाहिन्छ।
ओके, रासोपाको एकदम मनै नपरेको सांसद को हुनुहुन्छ तपाईँलाई? रन्जु दर्शना बाहेकै सेफ गेम खेल्न पाउँदैन।
मलाई ए होइन, मैले नाम
होइन, यस्तो पार्टीबाट यस्तो मान्छे पनि संसद बनेर आयो, सांसद बनेर आयो भन्ने।
त्यो चाहिँ अब यस्तो जनताको मत पाएर आउनु भएको छ ठ्याक्कै चाहिँ
त्यो त जनताले यस्तो मान्छेलाई पनि मत दियो भन्ने खालको के
मलाई नामै थाहा छैन होला त्यस्तो मान्छेको त।
हो।
अँ
ओके, मैले पनि नलिउँ है फेरि।
होइन, धेरै मान्छे हुनुहुन्छ अनेस्टली भने अब 275जनाको नै नाम याद हुँदैन, सो सबैजनाको याद हुन अब जरुरी छ भन्ने पनि छैन।
181 जना।
होइन, टोटलमा 275 हुनुभयो, यतापट्टिबाट 181मा पनि सबैजनाको नाम याद छैन। I'm being very honest.
Okay, र अघि नै भने जस्तो बालेन सरकारले यो काम चाहिँ नगरेको भए हुन्थ्यो भन्ने के लागेको छ तपाईँलाई?
बालेन सरकारले गर्न नहुने कामहरू अथवा ओके पक्नु है, मलाई एकै सेकेन्ड दिनु सोच्नलाई, यो काम चाहिँ नगरेको भए हुन्थ्यो।
ओके, ल भनिहाल्नुहोस् त, भयो।
त्यस्तो त केही पनि छैन, राम्रै भइरहेछ अहिलेसम्म।
ए ओके, र तपाईँले रन्जु दर्शनाभन्दा अगाडि कोसँग डेट गर्नुभएको थियो? नाम भन्नुभयो भने यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
नाम त अब अरूको नाम किन यहाँ ल्याएर त्यो मेसअप गरिदिनु र, तर
ओके, कतिजना डेट गर्नुभएको थियो?
तपाईँले एउटा क्वेसन सोध्नु भएको थियो, दोहोऱ्याएर दुईवटा बनाउनु भयो।
ओके, ल के नाम भन्नुहोस् कि कतिजना भन्नुहोस्?
कतिजना भन?
एक दुईजना हुनुहुन्थ्यो होला।
ए हो, तपाईँलाई थाहा थिएन? 1 2 3जना डेट गर्नुभएको रहेछ उहाँले।
त्यो अलिक कम अङ्क भयो, त्यही भएर म त्यसलाई हेरिरहेको छु।
ए हो र? तपाईँ त्यस्तो प्ले बोय हो?
के भयो होइन, लाइफमा मान्छेहरू भेट्दै जान्छ, I think it's normal.
हो,
तिनदेखि चारजना हुनुहुन्छ होला।
ए हो, तपाईँ एक्सहरूसँग कन्ट्याक्ट छ कि छैन अहिले?
They are busy in their life.
ए हो, लाइक यसो कामको लागि केही त्यस्तो छोरा पाउँदाखेरि बधाई आयो कि आएन?
छैन, मेरो कामै पर्दैन। छोरा पाउँदा उहाँहरूले आएर नर्स त भन्नुहुन्न नि त, that's not gonna happen, so
ए नर्ससँग डेट गर्नुभएको थियो?
not really.
ए हो, रन्जुजीको कतिवटा डेट भएको थियो?
मेरो पनि त्यसै दुई तिनजना।
ए हो, भनेपछि तपाईँहरू एकअर्काको लागि नै हुनुभएको रहेछ, परिपूरक हुनुभएको रहेछ।
परिपूरक भयौँ हामी। यस,
त्यो तिनजना छोडेर लास्टमा एक हुनुभयो
यप।
भगवान्को कृपा।
है। Thank you so much. र तपाईँहरूको I think first baby, अब सेकेन्ड बेबी त अहिले नसोधौँ है, यो समय होइन, होइन?
हजुर,
अँ।
मैले चाहिँ उसलाई सुरुमा नै यो प्रोसेस नै एकदमै धेरै डिफिकल्ट हुँदो रहेछ फर वुमेन, सो सेकेन्ड चाहिँ नगर्दा ठिक होला कि भनेर चाहिँ मैले सजेस्ट चाहिँ गरेँ हो।
ए हो, तर त्यो
धेरै दुःख हुन्छ फिमेलहरूलाई भनेर, उसलाई धेरै दुःख भयो भनेर चाहिँ हो।
हो त्यस्तो।
We don't know, we might.
भयो नि दुःख, किन नहुनु। तर त्यो दुःखभन्दा चाहिँ सिङ्गल चाइल्ड भएर हुर्किनुको दुःख धेरै छ, त्यस कारणले म बाबुलाई त्यो दुःख दिन चाहन्न।
So she wants to another baby.
Yes, त्यो सत्य हो।
Congratulations, wish you all the best.
तर अहिले नै उसलाई अन्याय हुन्छ, यति चाँडै नै भन्दाखेरि चाहिँ अन्याय नै हुन्छ।
अहिले बेला भएको छैन। उहाँले चाहिँ टाइम लाग्छ भन्ने नि बिर्सिसक्नुभयो क्या। आज बेलुका सोच्यो, भोलि बिहान चाहिँ कहीँबाट आउने त होइन नि त, डेलिभरी भएर टाइम लाग्छ होला। हजुर,
अँ, टाइम लाग्छ।
तर यस्तो हुन्छ नि त फेरि एक छिट्टो पायो भने चाहिँ त्यो कपडाहरू हुन्छ अनि के भन्छ त्यस्तो भन्छ।
कपडाको लागि छिटो पाउनु त भएन नि त
ए हो।
तर सजिलो चाहिँ हुन्छ क्लोजर, त्यो ग्याप धेरै भएन भने।
उसलाई।
जस्तो मेरो दिदी र ममा चाहिँ 14 महिनाको मात्र ग्याप हो क्या।
1.5 वर्ष।
सो हामी सेम क्लास पढ्या हो। She is a very good friend of mine, मेरो सिब्लिङ हुनुभन्दा पनि।
ओके, अर्को साथीको लागि पनि शुभकामना छ। Thank you so much. I think यो किसुजीलाई दिनुपर्छ होला है, उहाँले आफ्नो कतिजना गर्लफ्रेन्ड छ
Yes, thank you,
हुन्छ हुन्छ, Sure.
भनेर भन्नुभयो। Thank you हाम्रो डेभिल्सको तर्फबाट।
thank you. मैले यहीँ राखेँ।
यो सँगसँगै तपाईँहरू दुवैजनालाई अरू गिफ्ट ह्याम्पर पनि छ,
हजुर,
हस्,
किनभने हेल्थ is wealth भनेको जस्तै स्वास्थ्य नै धन भन्छन् नि। हाम्रो हेल्थ पार्टनर हुनुहुन्छ स्मार्ट हेल्थ क्लिनिक, पेप्सी कोलामा छ।
हजुर।
त्यहाँ गएर तपाईँहरूले 16,900 बराबरको फ्री चेकअप लिन सक्नुहुन्छ है।
Wow, nice.
Nice.
Please तपाईँहरू जानु होला, तपाईँहरू दुवैजना नै जानु होला।
Yes, thank you.
हुन्छ, स्योर।
तपाईँहरूको लागि बेबी पनि कम्प्लिमेन्ट्री है।
हस् हस्, thank you.
ए हस्, thank you.
र अर्को हुनुहुन्छ हाम्रो भिजा एन्ड कन्सल्टेन्सी पार्टनर हुनुहुन्छ, अवार्डेड हुनुहुन्छ, जुन हाम्रो स्टारमरको ग्राउन्ड फ्लोरमै ढोक्कैमा छ।
हजुर।
तपाईँहरू यदि तपाईँहरूको आफन्त कोही हुनुहुन्छ भने त्यहाँ रिफर गर्न सक्नुहुन्छ। के गिफ्ट hamper छ हेर्नुहोस् त,
Yes, thank you.
यो उहाँलाई पनि छ।
Oh my God, there are a lot of these.
त्यस्तै गरी हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ येल्लो हर्बल। स्किन केयर कति गर्नुहुन्छ?
म चाहिँ next to zero, not into it.
ओ अब तपाईँलाई त्यो अब जेरो हुँदैन, यो लगाएर हिरो बन्नु पर्यो तपाईँ।
अब येल्लो हुन्छ।
हिरो चाहिँ पहिले नै छ है, स्किन केयर नगरे भने।
ए हो, त्यस्तो लाग्छ तपाईँलाई?
मेरो लागि is the only and most handsome person in this whole world. So
मलाई अरूको बुढाहरू चाहिँ खासै लाग्दैन कि,
तपाईँलाई अरूकोबाट त लाग्न नि भएन।
लाग्नु भएन नि त होइन?
अँ,
बट तपाईँ राम्रो हुनुहुँदो रहेछ मैले सोचेँ भन्दा है।
Thank you.
किन भेटेको त्यस्तो गरेको थिएन होला है, हामी दिएन पनि होला।
हो,
स्मार्ट हुनुहुँदो रहेछ, टल हुनुहुँदो रहेछ। 70 केजीबाट कति, 80 केजीबाट कति केजी?
78बाट 68,
68
10 किलो घटेको।
10 किलो घट्यो।
भनेपछि कति महिनाको बिचमा?
महिना एक डेढ महिना, एक महिना,
महिना, एक महिना, विदिन 35
एक महिना,
एक डेढ महिना।
डेज।
2-3 मन्थ्स भएको भए त बिलाउनु हुँदो रहेछ तपाईँ,
हो।
हुन्थ्यो धेरै, त्यति भए चाहिँ हो।
होइन?
उसको हेल्थ राम्रो।
ओके, स्किन, तपाईँको स्किन केयर रुटिन के छ रन्जुजी?
रुटिन नै भनेर छैन, तर म एटलिस्ट हरेक दिन हेर्दाखेरि चाहिँ सनस्क्रिन लगाएर चाहिँ हेर्छु, त्यति चाहिँ गर्छु।
राम्रो हेल्दी स्किन छ है।
अरू चाहिँ मलाई धेरै आउने कुरा छैन।
अब चाहिँ तपाईँको हिरोलाई चाहिँ सुपर हिरो बनाउनको लागि चाहिँ yellow herbal skin care use गर्नु होला है।
हस्, Thank you.
हस्।
र अर्को हाम्रो हुनुहुन्छ वार्डरोब पार्टनर तुला इन्टरप्राइजेस। यो तपाईँहरू मेल एन्ड फिमेल हेर्नुहोस् त, यो तपाईँहरू दुवैजनालाई हुनेछ
यस, हामी यो निकालेर हेरौँला यसलाई त।
हस्, thank you
है। र अर्को हाम्रो Hygiene partner पनि हुनुहुन्छ
Thank you.
too much.
Softy tissue.
हजुर।
हजुर, ए हस्, thank
तपाईँहरू एकदम हाइजिन देखिनुहुन्छ, अझै झन् हाइजिन हुनुहोस्।
हस्, thank you.
you.
त्यसै गरी हाम्रो hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio. त्यहाँ गएर पनि तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ। तपाईँहरू दुवैजनालाई 3-3 थाउजन्डको यो फ्री भाउचर छ है,
ए wow, nice,
Nice. हस्,
दुवैजना
thank
thank
लिनुहोला यो।
you एकदम।
you.
र यसमा चाहिँ के छ तपाईँहरू आफ्नै आफै हेर्नुहोस् ल। हाम्रो फ्रेम पार्टनर हुनुहुन्छ साहु फ्रेम्स।
हजुर,
यो चाहिँ अलिकति तपाईँहरूलाई सरप्राइज जस्तो हुनसक्छ, यो खोलेर हेर्नु होला है त।
ए हस्, अहिले खोलौँ कि के गरौँ?
ए हस्।
प्लिज अहिले नै रन्जुजी खोल्नुहोस् तपाईँ।
ए
भारी छ कि हेरेँ,
भारी छैन, ठिकै छ।
यसमा तपाईँले हेल्प गरिदिनु पऱ्यो। यस्तो छ,
दुइटा छ है,
के रहेछ त्यसमा? अर्को पनि छ फ्रेम।
This is super special.
दुइटा छ।
ओ नाइस, कस्तो राम्रो रहेछ त
ओ वा,
ए नाइस,
है।
यो एकदम राम्रो फोटो।
त्यो फोटोको के छ स्टोरी, फोटो कथा?
ठ्याक्कै मैले मेरो स्पिरिचुअल जर्नी सुरु गरेको बेलाको हो।
टक्लु रन्जु।
मैले चाहिँ सबैभन्दा पहिला स्पिरिचुअल जर्नी सुरु मेरो यो कपाल काटेको किन भन्दाखेरि चाहिँ सायद यो कपाल भयो भने राम्रो हुने नहुने भन्ने जुन एउटा भ्रम छ नि, यो शरीरभरिको सबैभन्दा भारी र सबैभन्दा भ्रमित कुराबाटै फ्याँकेर म सुरु गर्छु भनेर मैले कपाल सेभ गरेको थिएँ।
कस्तो मिनिङफुल फोटो रहेछ यो फोटो तपाईँहरू दुईजनाको।
अनि
यो चाहिँ यो बिआइसिसी अगाडि हो, त्यो जेनजीको चाहिँ सर्टेन इभेन्ट भइरहेको थियो, त्यो बानेश्वरको चाहिँ गेटमा एउटा साइडमा देख्नुहुन्छ होला तपाईँले, सबै फोटोहरू छ नि जेनजीहरूको।
मार्टियर्स डेको दिन
त्यसमा चाहिँ हामी त्यहाँ एउटा सर्टेन इभेन्टको लागि दुईजना हिँडेर जाँदै थियौँ, श्रद्धाञ्जली कि के थियो, क्यान्डल लाइटको इभेन्ट थियो
श्रद्धाञ्जली दिनलाई, क्यान्डल लाइट गर्नलाई हामी जाँदैछौँ। के यसले यो अझ तल लिएर आएको भए चाहिँ उसले हात समातेको देखिन्थ्यो, तर उसको टाउको काटिन्थ्यो, हाइट ठुलो छ, तर ठ्याक्क उसले च्याप्प हात समातेर मलाई लगिरहेको point.
ए ओके, हाम्रो यो साहु फ्रेमको तपाईँहरूलाई memory
बानेश्वरमा ठ्याक्कै त्यो रोडमा हामी हिँडिरहेको थियौँ।
Thank you so much, it's really meaningful है।
हजुर, thank you.
उहाँले एकदम थटफुल भएर फोटो राख्नु भएको छ।
अनि त्यो फ्रेम पनि युज ठ्याक्क त्योसँग कनेक्ट हुने खालको रहेछ।
है, यस्तै आफ्नो मेमोरीहरू सुरक्षित राख्न चाहनुहुन्छ भने साहु फ्रेम्सले सक्दैन।
हजुर, sure.
र अघि नै आउँदाखेरि पनि जति पनि फ्रेम्सहरू छ उहाँहरूले
हजुर,
ए ओके, हस्,
नै फ्रेमिङ गरिदिनु भएको। Thank you so much.
thank you
र अन्त्यमा
thank you.
so much.
जाँदा जाँदै I'm wearing सुटमाला, कस्तो राम्रो, तपाईँ त झन् सुटै लाउनु पर्ने रहेछ। इफ तपाईँहरूलाई सुटको आवश्यकता पऱ्यो भने तपाईँहरूले सम्झनु होला हाम्रो सुटमालालाई, बागबजारमा हुनुहुन्छ। र thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thank you for having us.
र अब रन्जुजीलाई त परिवार पनि सम्हाल्नु पऱ्यो, देशको पनि नेतृत्व गर्नु पऱ्यो र एटलिस्ट हामी सबैलाई चाहिँ देशमै बसेर खुसी हुने, आफ्नो व्यवसाय गर्ने वातावरण चाहिँ अब पूर्ण रूपमा बन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
हो,
तपाईँहरूको त्यो आशा विश्वासमै परिणत गर्न यो सरकार लागिरहेको छ। हामीहरू पनि त्यही अनुसारले मेहनत गरिराखेका छौँ, मेहनत गर्छौँ, सफल पनि हुन्छ।
Thank you so much, धेरै
Thank you.
thank you for having us.
धेरै धन्यवाद। Thank you.
Thank you.